एक्चुअली भन्नुहुन्छ भने नेपाल चिकित्सक सङ्घको चुनाव हुँदाखेरि पनि त्यो प्यानल त्यहाँ बनेको थियो होइन, त्यो प्यानलमा मलाई त सदस्य बनाएन उनीहरूले। अनि नबनाएपछि म त बाघी उम्मेदवार भएर दुईटा पुरुषलाई हराएर म जितेको हो।
उठेरै जित्नु भएको। ए क्या दामी,
भनेपछि म त पार्टीगत सपोर्टमा होइन, तर पार्टीलाई चाहिँ म सपोर्ट गर्छु र मैले माया गर्छु।
कति सुन्दर, आहा कति सुन्दर सुन्दर, गजब।
त्यो त्यो
भित्र आफूसँग डासिङ भएपछि त होइन के चाहिँदो रहेछ र, एक्लै काफी हुने। सुन्दर, कति राम्रो। अर्को हजुरले महिला कमजोर भए परिवार र समाज कमजोर हुन्छ भन्नुभएको रहेछ, कसरी?
त्यो त हाम्रो घरै हेर्नु न, यदि घरमा हामी महिलाले घरको व्यवस्थापन गर्नेदेखि लिएर त्यो छोराछोरीलाई शिक्षा दीक्षा, उनीहरूको संस्कार, उनीहरूलाई सबै कुरा व्यवहारदेखि लिएर बोलीचाली, उनीहरूको पढाइको सुपरभिजनदेखि लिएर हरेक कुरा त्यो घरमा, प्रत्येक घरमा प्राय जसो महिलाले गर्छन् नि। जुन घरमा महिला कमजोर छिन्, जुन घरमा महिला पढेकी छैनन्, त्यो घरमा त एजुकेसनको लेभल, फ्यामिलीको इन्कमको लेभल, हरेक कुरा कम हुन्छ नि त। अनि उनले जन्माएका सन्तान त भोलिको भविष्यको नागरिक हो नि त। त्यो भविष्यको नागरिकलाई उचित लालन पालन, शिक्षा दीक्षा दिन सकिएन भने त अनि समाज त कमजोर हुने नै भइगयो। जनसङ्ख्या चाहिँ 51% अनि अवसर पाउने चाहिँ 31% अथवा 33% भनेपछि त भयो त। अनि मन्त्रीमण्डलको कुरा गर्दाखेरि संसदमा त ल सङ्ख्या नतोकिकन निर्वाचन आयोगले रिजल्टै मान्दैन, त्यसरी त्यहाँ त भयो। तर मन्त्री हुनेमा त हेर्नुहोस् त टिङ्गो एकजना या दुईजना महिला मन्त्री छ। महिलाहरूको पाठेघर खस्ने भनेको कस्तो हुन्छ भने अब हामी बेसरी कसेर पटुका बाँधेको हुन्छ, अनि यत्रो गरुङ्गो गाग्री बोकेर अथवा त्यो घाँसको भारीहरू बोकेर आएको हुन्छ, अनि पेटमा भार पर्छ नि त। अनि महिलाको त तल त बच्चा आउने बाटो त छ नि त, वाङ्ग ठाउँ छ नि, त्यो वाङ्ग ठाउँबाट त पाठेघर पो निस्किन्छ।
छ छ
त्यो भार परेपछि दिशा गर्दा हामी कन्दाखेरि दिशा निस्किन्छ नि, त्यस्तै भार परेपछि पाठेघरलाई पुस गर्छ र त्यो पाठेघर बाहिर निस्किन्छ कि।
बाहिर निस्किन्छ।
त्यसरी त कति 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 छ नि त महिलाहरूको पाठेघर खस्ने, अझै पनि छ। तर म सचिव भएकै बेलामा हो, हामीले निःशुल्क सर्जरी पाठेघरको प्रोल्याप्सको गर्ने नेपाल सरकारले कार्यक्रम ल्याएर विभिन्न अस्पतालहरू प्राइभेट र सरकारी दुवैबाट थुप्रै शिविरहरू चलाइयो। तर कस्तो हो भने त्यो स्थानीय तहमै त्यो व्यवहार परिवर्तन भनेको चाहिँ बडा गाह्रो कुरा रहेछ कि। अब छाउपडीकै कुरा गर्दाखेरि यहाँबाट काठमाडौँबाट गयो, एनजिओका मान्छेहरू गयो, अलिअलि कुरा गर्यो, त्यो भत्काइदियो छाउगोठ, त्यो गरेर आयो होइन। त्यसपछि झन् त्यसका अप्ठ्याराहरू, फेरि छाउगोठ रिकन्स्ट्रक्सन गर्ने, त्यो कुरा नबुझ्ने, त्यो सबै त त्यहाँ व्याप्त छ नि। त्यो व्यवहार परिवर्तन चाहिँ शिक्षाबाट हुने हो र शिक्षाको कमी भयो भने हाम्रो शिक्षाको उपलब्धता, त्यसको गुणस्तर त्यो एकदमै कमजोर छ नि त। त्यसले गर्दाखेरि समाज परिवर्तन हुनलाई धेरै टाइम लागेको कि।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। थाहा पाइ नै हाल्नुभयो आजको संवादमा को हुनुहुन्छ भनेर। कि डाक्टर सुधा शर्मालाई चिन्नुहुन्न? उहाँलाई चिन्नुहुन्न भने चाहिँ तपाईँले जीवन जिउनका लागि कुनै उमेर हुँदैन भन्ने थाहै पाउनु भएको छैन। किन थाहा छ? डाक्टर सुधा शर्मा नेपालकै पुरानो अस्पताल मध्येको प्रसुति गृहमा लामो समय कार्यरत हुनुभयो। त्यहाँको निर्देशक भएर काम गर्नुभयो, त्यहाँबाट रिटायर हुनुभयो। तर डाक्टर सुधा शर्मा त्यो कार्यकालमा मात्रै डाक्टर मात्रै हुनु भएन, उहाँ डाक्टर हुँदाहुँदै स्वास्थ्य सचिव पनि हुनुभयो, चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुभयो। अनि माओवादी शान्ति प्रक्रियामा आएपछि युद्ध विराम आचार संहिता अनुगमन समितिको सदस्य भएर पनि काम गर्नुभयो। भनेको सोच्नुहोस् न, आजभन्दा 50 वर्ष झन्डै अघिदेखि एक महिला विवाह गरेर अर्काको घरमा जाने, बच्चा जन्माएर बस्नका लागि मात्र हुन् भन्ने त्यो सामाजिक त्यो सोचको अवस्थामा पनि आफूलाई पढाइ, जागिर, छोराछोरी, परिवार अनि त्यसपछि सामाजिक स्वास्थ्यमा पनि उसरी नै काम गर्नका लागि के को उत्प्रेरणाले काम गर्यो होला, कहाँ कहाँ के के सङ्घर्ष गर्नु पर्यो होला। र आज जीवनको त्यो उत्तरार्धमा होइन त्यो खुसीका साथ हुनुहुन्छ आज। उहाँको त्यो सङ्घर्ष एउटा मोटिभेसनल पुस्तकभन्दा फरक छैन। हो, त्यही सङ्घर्षको नालीबेली हो यो पडकास्ट।
त्यही महिलाहरूको समाजको अवस्थितिको परिवर्तनको ऐना हो यो पुस्तक। किनकि एक महिला निर्णायक तहमा पुग्दा के के बदलिन सक्छ या सक्ने रहेछ भन्ने उदाहरण हो उहाँ, जो पुरुषहरूले सोच्नै नसक्ने विषयहरू पनि छन् जसले महिलाहरू पुग्नै पर्छ त्यो तहमा र मात्रै परिवर्तन हुन सक्छ भन्ने उदाहरण पात्र हुनुहुन्छ उहाँ। यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सुन्दर, धेरै समय लाएर खोजेर भेटेको हजुरलाई मैले। मलाई कसैले रेफर गर्नुभयो सुधा शर्मा, अनि मैले गएर खोजेको त मतलब मैले कतिचोटि हजुरको इन्टरभ्यू मतलब पढेको, कति धेरै मैले आर्टिकल पढेको रहेछु क्या हजुरको। अनि इन्टरभ्यू गएर हजुरको युट्युब नै सर्च गरेपछि चाहिँ ओ सुधा शर्मा, अब त हजुरको डिटेल आयो। अनि thank you so much संवादमा आइदिनु भयो।
Thank you, तपाईँले बोलाउनु भएकोमा धन्यवाद।
हजुरको त आफ्नै पोडकास्ट छ है, कस्तो है,
हो, भर्खरै खोलेको मैले पनि, भर्खर 5 महिना भयो, हप्तामा एउटा बनाउँछु, त्यति नै हो।
गजब। रिटायर हुनुभएर पनि होइन, मतलब मान्छेलाई इन्फर्मेसन दिनका लागि अझै तयारी हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। मैले यो हजुरको सक्रियता देखेरै म फलो गरेँ। मलाई कति ठुलो जिज्ञासा के अब हजुर उमेरले त मतलब हामीभन्दा झन्डै झन्डै डबलमा हुनुहुन्छ होइन, यस्तो लामो समय भयो हजुरले यो काटेको। हामीले पनि समाजको त एउटा विभेद झन्डै झन्डै भेटेर आयौँ। आज त लगभग लगभग फरक अवस्था छ। अहिले हजुरबाटै म सोध्छु समाज कुन ठाउँमा छ। मलाई त्यस हजुर डक्टर हुनुभन्दा पहिलाको समाजको चित्र हेर्न मन छ हजुरबाट, कस्तो थियो, कसरी हुर्किनुभयो? यस्तो बोल्ड एकजना होइन डाक्टर जन्माउन, एउटा समाजको लिडर जन्माउनलाई त्यो परिवार कस्तो थियो, हुर्काइ कस्तो थियो, कसरी हुर्क्यो?
तपाईँले उमेरको कुरा गरिहाल्नुभयो, म अर्को वर्ष 70 वर्ष हुन्छु, अहिले 69मा छु।
हजुर हजुर, सम्मान।
र मैले डक्टरी पढ्नेभन्दा अगाडिको कुरा भन्दाखेरि त्यो आजभन्दा झन्डै अब हामी 55 वर्ष जस्तो अगाडि जानुपर्ने हुन्छ होला, किनभने म स्कुल भएर म एक्चुली MBBS पढ्न गएको 18 वर्ष हुँदाखेरि।
स्कुल चाहिँ कहाँ पढ्नुभयो?
म कन्या मन्दिर भन्ने स्कुल छ काठमाडौँमा, क्षेत्रपाटीमा, न्यौखा टोल भन्छन्।
काठमाडौँमै? यहीँ जन्मिनुभयो?
म जन्मेको पनि काठमाडौँमा। पहिला म 5 क्लाससम्म घरमै पढेको हो। घरमा मलाई संस्कृत पढाउने एउटा गुरु आउनुहुन्थ्यो, उहाँले एकदम अमरकोश अष्टाध्यायीहरू संस्कृत पढाइदिनुहुन्थ्यो।
ए
अङ्ग्रेजी मेरो दाजु दिदीहरूको किताब हेरेर मैले आफै आफै पढेर सिकेको हो र म एकैचोटि 5 क्लासमा स्कुल भर्ना भएको हो। अनि मलाई मेरो दाईहरू दिदीहरू पनि यही साइन्स पढिराख्नु भएको थियो। त्यो देख्दाखेरि मलाई बच्चैदेखि चाहिँ म डक्टर बन्छु नै भन्ने चाहिँ थियो। अनि राम्रै विद्यार्थी थिएँ, कलेजमा स्कुलमा सधैँ भनौँ न फर्स्ट नै भएँ।
ए भनेको पढ्नका लागि त्यस्तो केही अवरोध थिएन घरमा?
थिएन, एक्चुअली इन्करेज गर्नुहुन्थ्यो हाम्रो बाबाले चाहिँ।
ए सुन्दर।
हामी 11 जना दाजुभाइ दिदीबहिनी, म 10औँ सन्तान मेरो बुवा आमाको।
ए आमा हजुर,
मेरो आमाको भनौँ न 13 वर्षको उमेरमा त बिहा भइसकेको थियो, 11 वर्षको उमेरमा बिहा भइसकेको थियो, 13 वर्षमा बच्चा पाइसक्नु भएको थियो उहाँले। त्यो जमाना त्यस्तो थियो।
हो नि त, हो नि।
अनि उहाँलाई आफू पढ्न नपाएको एउटा खोप पनि थियो, छोरीलाई पढाउँ भन्ने।
आमाहरूलाई हो नि।
र मेरो बुवा चाहिँ अलि विद्वान, मेरो हजुरबुवा त उहाँको नाम चलेको विद्वत शिरोमणि कुलचन्द्र गौतम, उहाँले संस्कृत साहित्यमा धेरै गर्नुभएको।
ए कुलचन्द्र गौतम भनेको?
त्यो युएनमा जो जागिरी हुनुहुन्छ कुलचन्द्र गौतम, उहाँ होइन, उहाँले चाहिँ मेरो हजुरबुवाकै नामबाट प्रेरणा लिएर उहाँको आफ्नो नाम चेन्ज गर्नुभएको रहेछ।
ए ए
अनि त्यस्तो परिवारको भावनाले मलाई चाहिँ पढाइ लेखाइमा चाहिँ छोरीहरूलाई पढाउनुपर्छ भन्ने नै हाम्रो परिवारको ऊ हो, भनौँ न मेरो बुवा आमाको इच्छा र हाम्रो कुलको परम्परा भनौँ। त्यसले गर्दाखेरि पढ्नमा कुनै अवरोध भएन, तर आफूले पढ्ने मेहनत पनि गर्नु पऱ्यो नि साइन्स पढ्नलाई।
सुन्दर। पर्यो नि, पर्यो पर्यो।
त्यो चाहिँ फेरि अब घरको वातावरणले पनि दियो, आफ्नो इच्छाले पनि दियो। त्यसरी अनि म मेडिसिन पढ्न कोलम्बो प्लानको छात्रवृत्ति पाएर गएँ। त्यो 1974मा म मेडिसिन पढ्न गएको, 72मा मैले SLC pass गरेको। अनि उताबाट 1980मा म MBBS सकाएर आएर नेपालमा काम गर्न थालेको 1980बाट।
कति महिला कति हुन्थ्यो त्यो बेला पढ्दाखेरि, पढ्ने स्कुलमा कतिजना?
स्कुल त म गर्ल्स स्कुलमा पढेँ, हाम्रो स्कुल नै कन्या मन्दिर हो।
ए ए
त्यो पनि एकदम भिजनरी हाम्रो हेडमास्टरहरू तत्कालीन केदारनाथ नेउपाने, समरमान तुलाधर भन्ने, भीमदर्शन रोका, त्यस्ता सरहरू, कृष्णचन्द्र सिंह प्रधान, जो शिक्षा क्षेत्रमा एकदम महिला शिक्षा प्रवर्धन गर्नुपर्छ भनेर उहाँहरू जीवन समर्पण गरेर आफै स्कुल खोल्नुभएको, त्यस्तो स्कुलमा पढेको।
हो,
त्यसले गर्दा त्यो शिक्षकहरूले पनि साह्रै माया गर्ने, साह्रै सपोर्ट गर्ने। अनि अब स्कुल त गर्ल्स स्कुल भएर सबै गर्ल्स नै थियो। मेडिकल कलेजमा चाहिँ त्यो बेलामा 2/3 भन्दा बढी, अझ 3/4, 3/4 केटा हुन्थे भने 1/4 केटी हुन्थे हाम्रो। अहिले 150को क्लास छ आजकल, हाम्रो जमानामा 100 मात्रै हुन्थ्यो है। अस्ति म हाम्रो 50 वर्षको रियुनियनमा गएको थिएँ कलेजको, त्यो बेलामा चाहिँ अहिले 150 स्टुडेन्ट्स पढिरहेको बेलामा आधा केटा आधा केटी रहेछ। इन्डियामा पनि बिहारको, अब झारखण्ड अहिले त छुट्टै स्टेट भयो, झारखण्ड भयो। झारखण्डमा त्यो बेला चाहिँ हामी क्लासमा 20-25 जना केटीहरू थियौँ, बाँकी सबै केटाहरू थिए। पढ्नलाई चाहिँ यो तर हाम्रो कस्तो छ भने अन्य क्षेत्र हेरिकन यो मेडिकल शिक्षामा चाहिँ जेन्डरको त्यति ठुलो ग्याप छैन। अहिले नेपालमा पनि आधा जसो केटा आधा जसो केटीले पढिरहेछन् मेडिसिन र नर्सिङहरूमा त अलमोस्ट 99% केटीहरू नै छन्।
केटीहरू छ।
त्यसले गर्दा हाम्रो मेडिकलको पढाइमा चाहिँ जेन्डरको त्यति साह्रो प्रब्लम छैन। अब प्रब्लम छैन भनौँ भने कसरी छ भनेदेखि कम्पिटिसनमा आउनु पऱ्यो नि त छात्रवृत्ति पाउनलाई, हरेक कुरालाई।
हो हो,
त्यो घरको वातावरणले र स्कुलहरूको शिक्षाले छोरीहरूको रिजल्ट राम्रो पारिदिएमा त उनीहरू कम्पिट गरेर आउन सक्छन् नि, त्यस्तोले चाहिँ जेन्डरले अफेक्ट गर्न सक्छ। तर पढाउने ठाउँमा र काम गर्ने ठाउँमा चाहिँ त्यति साह्रो विभेद चाहिँ यो मेडिकल लाइनमा चाहिँ अलिक कम छ, कम छ।
ए, किनभने पढेरै आउनु पर्यो होइन, उनीहरूलाई बरु घरमै वातावरण कस्तो थियो, आफै ऊ मानसिक रूपमा कसरी तयारी छ भन्नेले असर पार्यो, तर विभेद भने त्यहाँ छैन। ओके, सुन्दर।
कम छ, कम छ, छैन त नभनौँ, कम, धेरै कम छ, धेरै कम छ।
ओके ओके, अब पढेर त आउनुभयो, अब भनेको प्रसुति नै पढेर आउनुभयो?
होइन, पहिला त हामी जेनरल एमबिबिएस मात्रै पढ्छौँ, एमबिबिएस गरेर आएँ।
ए ए
अनि त्यसपछि अब बिहा पनि गर्नुपर्ने होइन, 24-25 वर्षको उमेर भएपछि त घरबाट पनि बिहाको कुरा हुन्छ, बिहा पनि गरियो। त्यसपछि लगत्तै मेरो दुईवटा छोराछोरी भए, एउटा छोरा एउटा छोरी। अनि अब सानो सानो बच्चा अनि काम भन्दाखेरि अब नेपाल सरकारको जागिर खायो। सुरुमा त जागिर पनि पाउँदैन थियो हामीले, त ज्यालादारीमा दैनिक भनौँ न हामी जस्तो लेबरलाई दिन्छौँ नि त्यस्तो ज्यालादारीमा काम गरेको। पछि लोकसेवा खुलेपछि अनि लोकसेवा दिएर अनि जिल्लामा पोस्टिङ भयो भरतपुरतिर। त्यो बेला नेपालमा पोस्ट ग्रेजुएटको पढाइ नै थिएन।
ए
इन्स्टिच्युट अफ मेडिसिनको जुन महाराजगञ्जको टिचिङ हस्पिटल छ नि, त्यो बनिसकेको थिएन। त्यहाँ भर्खरै हेल्थ असिस्टेन्टहरूको मात्रै पढाइ हुन्थ्यो, डाक्टरी पढाइ नै त्यहाँ सुरु भइसकेको थिएन।
ए
अनि पोस्ट ग्रेजुएट त धेरै पछि खुलेको हो, 1986मा गएर खुल्यो। म एमबिबिएस पढेर आएको 6 वर्षपछि मैले 1 वर्ष डिप्लोमाको कोर्स खोलेको थियो यहाँ पहिला। 1 वर्ष डिप्लोमाको कोर्स त्यो पढेँ, जिल्लामा काम गर्दै थिएँ अनि त्यसको पनि एन्ट्रेन्स दिएँ, पास भएँ अनि पढेँ, सिट कम हुन्थ्यो। अनि त्यसपछि फेरि बेलायतको रोयल कलेज भन्ने छ जुन, त्यो कलेजको यहाँ प्रारम्भिक परीक्षा पार्ट 1 MRCOG भन्ने परीक्षा यहाँ हुन्थ्यो। अनि त्यसको जाँच पनि दिएँ, त्यो पास भएँ। अनि त्यो पास भएपछि अनि फेरि बेलायत जानुपर्छ नि, अब काम गर्नु पऱ्यो, अरू पढ्नु पऱ्यो, अनि फाइनल एक्जाम्सहरू गर्नु पऱ्यो त्यसको लागि। अनि त्यसको लागि चाहिने तयारी, आफ्नो आर्टिकल्सहरू लेख्नेदेखि लिएर यहाँ विभिन्न विधामा काम गर्ने, अनि आफ्नो अनुभवहरू मैले यति काम गरेँ, यति वर्ष भयो भनेर सबै लेखेर पठाएपछि अनि उनीहरूले इभ्यालुएसन गरेर अब ला तिमी भनेर 2 वर्षको लागि बेलायतमा बोलाएपछि अनि मेरो सानो बच्चाहरूलाई आमा, मेरो आमाको जिम्मा र मेरो श्रीमानको जिम्मा छोडेर अनि म गएको।
सासु आमा?
है, मेरो माइतीको आमा, मेरो सासु आमा चाहिँ म बिहा नहुँदै बित्नु भएको थियो, उहाँ हुनुहुन्थेन।
ए
उहाँ पनि अब त्यो हाम्रो मेडिकल अवस्था पछि कुरा गर्दाखेरि भनौँ होला, सासु आमाको मृत्यु र तत्कालीन समाजमा हाम्रो स्वास्थ्यको अवस्था कस्तो थियो भन्ने कुरा। तर मेरो माइतीको आमा, मेरो आफ्नो आमा, उहाँले र मेरो श्रीमानको त्यति बेला यहीँ पोस्टिङ भएर आउनुभएको थियो, जिल्ला जिल्लाको सकाएर अनि यहाँ काठमाडौँमा हुनुहुन्थ्यो।
ए,
उहाँहरूको जिम्मामा बच्चा छोडेर, उहाँ पनि डक्टर नै हो, सर्जन हुनुहुन्छ, अहिले त रिटायरै भइसक्नुभयो।
उहाँ पनि डाक्टरै हो? के हो नाम?
विजय कुमार शर्मा उहाँको नाम, वीर अस्पतालमा हुनुहुन्थ्यो, वीर अस्पतालको नाम्स प्रोग्रामको शिक्षा अध्यक्ष भएर अनि रिटायर हुनुभएको हो।
ए ए ए
अनि त्यसपछि म अनि बेलायत गएर MRCOG भन्ने एक्जाम्स दिएर पढेर त्यहाँ काम गरेर नेपाल आएपछि अनि त्यो बेला चाहिँ बल्ल नेपालमा पोस्ट ग्रेजुएट प्रोग्राम उच्च शिक्षाको खुलेको थियो स्त्री तथा प्रसुति विषयमा, प्रसुति गृह लगायत यो भ्याली ग्रुप अफ हस्पिटल्स भन्छ नि, काठमाडौँ उपत्यकामा भएका 8-10वटा अस्पताललाई संलग्न गरेर टिचिङ हस्पिटल युनिभर्सिटीले, त्रिभुवन युनिभर्सिटीले उ दिन्थ्यो, डिग्री दिने कोर्स खोलेको थियो। अनि त्यसमा पढाउन थालेँ, त्यसमा काम गर्न थालेँ। अनि बिस्तारै बिस्तारै अनि त्यो नै प्रगति हुँदै गएपछि अनि मैले क्लिनिकल काम गर्दै थिएँ। तर मलाई के लाग्यो भने यो मैले दिनका दिन एउटा एउटा गरेर बिरामी हेरेर दिनमा कति हजारवटा 500वटा बिरामीभन्दा बढी त मैले फाइदा गर्न सक्दैन। अनि यति समस्याहरू देख्थेँ कि यसले पुगेन भनेर मैले चाहिँ फेरि मास्टर्स इन पब्लिक हेल्थ भनेर अझ फेरि अर्को मास्टर्स पनि मैले यहाँ गरेँ।
ए
त्यो चाहिँ टिचिङबाटै गरेँ, किनभने विदेश एकचोटि गइसकेको थिएँ, फेरि बच्चाहरूलाई छोडेर गइराख्नु पनि नमिल्ने। अनि त्यो पढेपछि अनि बिस्तारै मलाई चाहिँ समुदायमा के हुन्छ भन्ने खालको हेरेर त्यसको काम गर्न मन थियो।
ए सामुदायिकको हेल्थ, ओके।
अनि इभेन्चुअली अनि प्रमोसन हुँदै म स्वास्थ्य मन्त्रालयको सचिव भएको हुँ। प्रसुतिको निर्देशक थिएँ, त्यसपछि अनि सचिवको रूपमा काम गरेँ।
अहिले आउँछु। ओके। अब कस्तो बिरामीहरू आउनुहुन्थ्यो त्यो बेला त? हस्पिटल जानु पनि होइन, मतलब आफ्नो अङ्ग देखाउनु जस्तो होइन ट्रिट हुन्थ्यो त्यस्तो बेला। त्यो बेलामा मेरै सानीमा निरञ्जन भएर बित्नुभएको होइन, मतलब अब कहाँ चाहिँ देखाउन जाने त्यस्तो अङ्ग होइन भनेर यो त मैले थाहा पाउँदा हो, चाहिँ भर्खरको कुरा हो। त्यो बेला हजुर त अब कति सालमा हुनुभयो प्रसुतिको डाक्टर?
अङ्ग्रेजी डेट भन्छु है, नेपाली डेटमा म जहिले पनि कन्फ्युज हुन्छु। प्रसुतिको मैले फुल ट्रेनिङ गरेको 1986देखि चाहिँ प्रसुति विज्ञ भएको, त्यसपछि त्यसमा ट्रेनिङ थप्दै थप्दै गएको।
40 साल, 40-42 सालतिर हो,
हो, 42, 86।
40-42तिर। भनेपछि त्यो त निकै अघि भयो होइन त? भनेपछि कस्तो थियो त, कस्ता बिरामी आउँथे बिरामी कस्तो हुन्थ्यो?
ए एकदम एकदम कस्तो कस्तो आउँथ्यो भनेदेखि अब पेटमा ट्युमर छ भने बच्चा जत्रो यत्रो ठुलो ट्युमर भएको बिरामी पनि आउँथ्यो। हामीले किलो किलोको ट्युमर निकाल्थ्यौँ होइन। त्यसपछि पाठेघर खसेर त्यो सडेर किरा परेर कहिलेकाहीँ बिचरा त्यसलाई ठेलेर त्यो हवाई चप्पलको आधा काटेर पनि भित्र ठेलेर त्यही अड्केर त्यो घाउ भइसकेको पनि आउँथ्यो है।
हे भगवान्,
अनि त्यसपछि त्यो गर्भपतन गराउँदाखेरि पाठेघर प्वाल परेर आन्द्रा निस्केको बिरामी पनि आउँथ्यो। त्यो प्वाल परेर सेप्टिक भएर पिपै पेटमा भरिएर पेरिटोनाइटिस भन्ने अवस्था भएर मरणासन्न भएर पनि आइपुग्थे होइन। विभिन्न विभिन्न किसिमको मातृमृत्यु त कति हो कति, बच्चा पाउँदाखेरि बच्चा तेर्सो भएर हात त्यो टाउको ननिस्केर हात निस्केर पाठेघर फाटेर बच्चा त मरिसकेको आमा पनि मर्ने अवस्थामा आइपुग्थे होइन। त्यो धेरै जटिल जटिल अवस्थामा महिलाहरू आइपुग्थे नि त।
है मातृ मृत्यु दर धेरै थियो नि त्यो बेला, कति थियो
थियो। अहिले हामी 1 लाख जीवित जन्ममा त्यो बेला 539 भन्ने रफली आँकडा छ, 1990को आँकडा हो त्यो। त्योभन्दा नि अझ अगाडिको कुरामा त अझ बढी नै थियो। त्यो भनेको हाम्रो प्रजनन दर हेर्दाखेरि करिब करिब 8,000 आमा प्रत्येक वर्ष मृत्यु हुन्थ्यो, प्रत्येक वर्ष 8,000।
वर्ष? आमा,
अहिले त्यो सङ्ख्या धेरै नै घटेको छ। अहिले हाम्रो मातृमृत्यु 151 प्रति 1 लाख जीवित जन्ममा पुगेको छ। तर अझ हामीले चाहिँ यो सहस्राब्दी विकास लक्ष्य हासिल गर्ने सन्दर्भमा 70सम्म झार्ने भन्ने हाम्रो लक्ष्य छ।
हजुर,
5 वर्षमा 70 पुर्याउनुपर्छ। त्यो पुर्याउन ठुलो चुनौती छ। किनभने धेरैबाट अलिकति घटाउन सजिलो हुन्छ, तर थोरैबाट झन् थोरै गर्नलाई बडा गाह्रो हुन्छ कि। त्यो भनौँ न, पहाडको उकालो उक्लिँदै जाँदा तलबाट माथि पुग्न अलिक सजिलो हुन्छ, तर माथि पुगेर अलिकति थोरै बाँकी हुँदा झन् असाध्यै गाह्रो हुन्छ नि।
थोरै।
त्यस्तो अवस्थामा अहिले हामी छौँ। तर पहिलाको हेरिकन त धेरै धेरै प्रगति भएको छ। अचेल त सानैमा भिडियोले ट्युमरहरू डायग्नोज गरिदिन्छ, त्यस्तो ठुलो यत्रो ट्युमर त हुँदैन होइन। अब हात निस्केर बच्चा त्यसरी मरेको पनि धेरै कम भएको छ, छैन भन्न त सक्दिनँ।
ए जस्तै भर्खरको एउटा घटना बाटैमा त्यो बच्चा जन्माउँदै मरेको एकजना यङ केटी हो।
हो, त्यो अझै छ, अझै छ। नेपाल सरकारले अहिले त हेलिकप्टर पठाएर दुर्गमबाट महिलाहरूलाई पिकअप गरेर ल्याएर डेलिभरी गर्ने, वर्षमा केही नभए पनि 100-150 महिलाहरू त त्यसरी पनि उद्धार गरेर ल्याएर डेलिभरी गरेको छ।
तर के भने हेलिकप्टर त रिलायबल हुँदैन नि, सधैँ पुग्दैन, कहिले वेदर क्लाइमेटले दिँदैन, कहिले त्यो बोलाउँदै गाह्रो हुन्छ।
हुँदैन नि, हुँदैन, फोन लाग्दैन। हो नि।
यी सबै कुराले गर्दाखेरि मातृमृत्यु अझै छ, त्यसैले त हामीले घटाउनुपर्छ र त्यो गाह्रो छ भनिरहेछौँ। तर पहिलाको तुलनामा त धेरै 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 नै सुधार भएको छ नि।
सुन्न पनि यति कठिन, भगवान्, त्यो भोग्न कति कठिन थियो होला होइन, बाटो पुगेको थिएन होला ठाउँ ठाउँमा होइन। अहिले हामी भन्न पनि कत्रो ठुलो साहस बटुलेर भन्नुपर्छ, त्यो भोगाई कति कठिन थियो होला। मैले एकचोटि एउटा रिपोर्ट पढेको थिएँ, मुगु हो कि कुन जिल्लामा चाहिँ एउटा स्वास्थ्य शिविर पुग्यो, अनि त्यहाँ पुग्दा चाहिँ कोही पनि आउनु भएन युट्रियस प्रोल्याप्सको हो क्या होइन, पाठेघर झर्नेको समस्याको लागि अध्ययन गर्न, मतलब त्यसको अपरेसनै गर्नका लागि शिविर राख्नुभएको थियो, कोही आउनु भएन।
खसेको।
अनि कोही नआएपछि चाहिँ अनि प्रोजेक्ट थपेर अरू 7 दिन बसेर अध्ययन गर्दा त किन आउनु भएन भनेर अध्ययन गर्न घर घर जाँदा त दिदीलाई पनि छ, काकीलाई पनि छ, आमालाई पनि छ, हजुरआमालाई पनि, सबैलाई छ, यो त रोगै होइन भन्ने ठानेर आएनौँ भनेर भन्नुभयो। अनि भनेर हामी मतलब त्यो रिपोर्टिङ गर्दाखेरि त्यो प्रेजेन्ट गर्नुभएको थियो, कसले कहाँ म बिर्सेँ अहिले।
होइन, गाह्रो छ, किनभने महिलाहरूको पाठेघर खस्ने भनेको कस्तो हुन्छ भने अब हामी बेसरी कसेर पटुका बाँधेको हुन्छ, अनि यत्रो गरुङ्गो गाग्री बोकेर अथवा त्यो घाँसको भारीहरू बोकेर आएको हुन्छ, अनि पेटमा भार पर्छ नि त। अनि महिलाको त तल त बच्चा आउने बाटो त छ नि त, वाङ्ग ठाउँ छ नि, त्यो वाङ्ग ठाउँबाट त पाठेघर पनि निस्किन्छ।
छ छ
त्यो भार परेपछि दिशा गर्दा हामी कन्दाखेरि दिशा निस्किन्छ नि, त्यस्तै भार परेपछि पाठेघरलाई पुस गर्छ र त्यो पाठेघर बाहिर निस्किन्छ कि।
बाहिर निस्किन्छ।
त्यसरी त कति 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 छ नि त महिलाहरूको पाठेघर खस्ने, अझै पनि छ। तर म सचिव भएकै बेलामा हो, हामीले निःशुल्क सर्जरी पाठेघरको प्रोल्याप्सको गर्ने नेपाल सरकारले कार्यक्रम ल्याएर विभिन्न अस्पतालहरू प्राइभेट र सरकारी दुवैबाट थुप्रै शिविरहरू चलाइयो, थुप्रै उपचारहरू गरियो। अहिले धेरै कम छ, तर यो निर्मूल हुँदैन, किनभने पोषणको स्थिति, हाम्रो पोषण कमजोर भयो भने हाम्रो जुन लिगामेन्ट भन्छौँ हामी, तन्तुहरू जसले पाठेघरलाई समातेर आफ्नो ठाउँमा राखेको छ नि, त्यो खुकुलो भएपछि त त्यो त झोलिहाल्छ नि। जस्तो तपाईँ ह्यामक भन्छौँ नि हामी, त्यो यस्तो झुला झुला हुन्छ नि, त्यो झुलोनालाई टाइट कसिदियो भने तनक्क बस्या हुन्छ, खुकुलो गरिदिएपछि झोलिएर तल आउँछ नि।
बस्दो हुन्छ,
त्यस्तै त्यो हाम्रो न्युट्रिसन पोषण पुगेन भने हाम्रो त्यो पाठेघर बिचमा हुन्छ, त्यसलाई बाँधेर राख्ने तन्तुहरूको कमजोरी भयो भने, अघि जुन मैले भने नि, पुस गऱ्यो भने खोक्दाखेरि, भारी उचाल्दाखेरि, कन्दाखेरि त्यो तल पुस हुने, त्यो तन्तु बलियो छ भने त अझ त्यसले ठेलेर राख्छ, तर तन्तु नै कमजोर छ भने त त्यो तन्तु आफै पनि खस्छ अनि त्यो ऊ पनि खस्छ कि पाठेघर पनि खस्छ।
कम भएपछि छेलिरहेको छ।
त्यस कारण हाम्रो अहिले पनि गाउँठाउँमा पोषणको स्थिति एकदमै नाजुक छ, अझै पनि महिलाहरूमा कामको बोझ बढी छ, भारी बोक्नुपर्ने ठुलो बोझ छ।
छ छ छ
फेरि कस्तो हाम्रो चलन छ भने गाउँठाउँमा श्रीमानहरूले त्यो कामको डिभिजन गरेको छ, बरु त्यो चौतारीमा रुखमुनि बसेर चुरोट खाएर गफ गरेर पनि बसिरहेको हुन्छन्, तर त्यो भारी बोक्नलाई, घाँस काट्नलाई अथवा पानी बोक्नलाई महिलाहरूलाई सपोर्ट गरिदिँदैनन्। केही केही पुरुषले त गर्छन्, तर बहुसङ्ख्यक पुरुषले गर्दैनन्, त्यो महिलाको काम भनेर राखिएको छ।
हो
त्यसले गर्दा तर महिला पुरुषको तल भनौँ न बस्ने ठाउँमा त ग्याप छैन नि, वाङ्ग छैन नि, उनीहरूको त आङ खस्दैन नि, तर महिलाहरूको त आङ खस्छ नि।
हो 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 हो
त्यो बुझेर महिलालाई गरुङ्गो बोक्न हेल्प गरिदिए हुन्थ्यो, त्यो हामीले बुझाउनु पनि सकेका छैनौँ। र हाम्रो वर्क कल्चर भन्छौँ नि, हाम्रो समाजको एउटा रीतिथिति, त्यसले पनि महिलामा कामको गह्रौँ कामको त्यस अर्थमा गह्रौँ कामको बोझ राखेको छ।
हो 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 हो
त्यसले गर्दाखेरि स्वास्थ्यको जोखिम महिलाहरूलाई धेरै छ नि त।
सहरमा होइन, गाउँमा।
गाउँमा छ, सहरमा पनि विपन्नहरू त धेरै काम गर्छ नि खटेर।
हामी सहर हेर्छौँ होइन,
अहिले त झन् पुरुषहरू बाहिर गएका छन्, ज्यामी काम गर्ने, सिमेन्टी उचाल्ने, त्यो बालुवा उचाल्ने, गिटी उचाल्ने पनि सबै महिलाले गरिरहेछन् नि। त्यसले गर्दाखेरि सहरी विपन्नलाई पनि छ, ग्रामीण स्तरमा त भन्नै परेन।
परेन। एकचोटि त्यो हिमालमा रारा नजिक हामी त्यहाँ रारामा घुम्न जाँदाखेरि त्यहाँ नजिकै एकजना दिदी चाहिँ पुरै रगतै लाग्दै हिँडिराख्नु भएको रहेछ। उहाँको श्रीमान पछि पछि ठिक्रिक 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 भारी बोकेर हिँड्नुभएको छ। कति दिनको अरे भन्दा 6 दिनको अरे। अनि तपाईँले चाहिँ किन अनि तपाईँले चाहिँ किन नबोकेको भन्दाखेरि महिलाको काम हो अरे, गर्नु हुँदैन अरे।
सुत्केरी सुत्केरी
हामी त थुचुक थुचुक त सुनेरै के गर्नु हुँदैन अरे, सँगै पनि हिँड्नु हुँदैन अरे। कहाँ के भन्छन् मान्छेले, कहाँ हुन्छ हुन्न,
छोइ छ भन्छन् नि, 11 दिनसम्म त त्यो बार्छन् के, न्वारन नगरेसम्म त त्यो सुत्केरो बार्छन् नि त, त्यसो चलन छ नि गाउँघरमा।
अनि भारी चाहिँ बोक्नु हुने, अनि सुत्केरी चाहिँ बार्नुपर्ने।
महिनावारीको पनि त त्यही हो नि, गरुङको काम सबै गरिरहेको हुन्छन्।
कस्तो रुन आउने के। मैले त्यो एउटा आर्टिकल पनि लेखेको थिएँ होइन, मतलब के थियो, काठमाडौँले नदेखेको टाइटल बिर्सेँ अहिले मैले।
काठमाडौँले नदेखेको पनि होइन, काठमाडौँले देखाएछ, तर कस्तो हो भने त्यो स्थानीय तहमै त्यो व्यवहार परिवर्तन भनेको चाहिँ बडा गाह्रो कुरा रहेछ कि। अब छाउपडीकै कुरा गर्दाखेरि यहाँबाट काठमाडौँबाट गयो, एनजिओका मान्छेहरू गयो, अलिअलि कुरा गर्यो, त्यो भत्काइदियो छाउगोठ, त्यो गरेर आयो होइन। त्यसपछि झन् त्यसका अप्ठ्याराहरू, फेरि छाउगोठ रिकन्स्ट्रक्सन गर्ने, त्यो कुरा नबुझ्ने, त्यो सबै त त्यहाँ व्याप्त छ नि। त्यो व्यवहार परिवर्तन चाहिँ शिक्षाबाट हुने हो र शिक्षाको कमी भयो भने हाम्रो शिक्षाको उपलब्धता, त्यसको गुणस्तर त्यो एकदमै कमजोर छ नि त। त्यसले गर्दाखेरि समाज परिवर्तन हुनलाई धेरै टाइम लागेको कि हाम्रो अलि छिटो हुन सक्थ्यो। कतिपय कुरा हाम्रो कति राजनीतिक परिवर्तनहरू फटाफट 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 भएका छन् नि, तर समाजको सोचमा चाहिँ त्यस प्रकारको महिला मैत्री सोच बनाउनलाई चाहिँ धेरै वर्ष लाग्यो, अझ पनि कति वर्ष लाग्ने हो जस्तो छ कि।
सुन्दा पनि हजुरको एउटा मैले आर्टिकल पढेको थिएँ, प्रसुति र पितृसत्ता भन्ने। त्यस आलेखमा चाहिँ जहाँ कोखदेखि बुढ्यौलीसम्म पितृसत्ता असरदार छ, भ्रूण अवस्थादेखि नै छोरीहरूमाथि विभेद सुरु हुन्छ, कति छोरीलाई त जन्म नै दिइँदैन। यो अब अहिले त सिनारियो चेन्ज छ होइन, फरक छ, अहिले हामी फरक धारबाट हेर्छौँ। यो के थियो त्यो बेलाको अवस्था र यस्तो आर्टिकल लेख्नुभयो
छोरीलाई जन्मिनै दिँदैन भन्ने त अहिलेको अवस्था हो।
छ अहिले पनि
पहिला त के हुन्थ्यो भने गर्भपतन हुन्थ्यो, कति त गर्भपतन आफै हुन्छन्, अब आफै हुने गर्भपतनको कुरा गरे होइन, तर उसको डायग्नोसिसको उपाय थिएन नि पहिला। पेटभित्र छोरा छ कि छोरी छ खासै थाहा हुँदैन थियो नि, त्यो हेरेर गर्भपतन गर्ने होइन नि त।
थाहा हुने थियो। होइन नि त,
अहिले त भिडियो लगायतका अन्य टेस्टहरूले छोरा छ कि छोरी छ पहिल्यै थाहा हुन्छ, जबकि हाम्रो कानुनले चाहिँ गर्न पाइँदैन।
हेर्ने
हाम्रो गर्भपतन ऐनमा सिधै लेखाएको छ, भ्रूणको लिङ्ग पहिचान गरेर गर्भपतन गर्न पाइने छैन र त्यो गरेमा फलाना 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 सजाय हुनेछ भन्ने प्रावधान नै छ। त्यति हुँदाहुँदै पनि तपाईँले नेपालको तथ्याङ्क हेर्नुभयो भनेदेखि हाम्रो जन्मिने छोरा र छोरीमा छोरा धेरै छन्, जबकि छोराको बायोलोजिकल्ली उनीहरूको त्यो क्रोमोजोम नै अलिकति भनौँ न डबल XY भएको भएर हो कि के कारणले हो, बायोलोजिकल्ली नै अलिकति कमजोर हुनुपर्ने। ट्रेडिसनल्ली मृत्यु चाहिँ छोराहरूको बढी हुन्थ्यो होइन। अहिले आएर चाहिँ के छ भने मृत्यु पनि केटीहरूको बढी छ, किनभनेदेखि केयर त्यति पाउँदैनन्, दुध खुवाउनेदेखि लिएर विभिन्न बिरामी भएको बेलामा उपचार गर्नेदेखि लिएर, अनि भ्रूणमा लिङ्ग पहिचान गरेर गर्भपतन गर्ने पनि महिलाको बढी छ, मृत्यु पनि महिलाको बढी छ। त्यसले गर्दा समाजमा युवा अवस्थामा महिला र पुरुषको सङ्ख्या गन्यो भनेदेखि 100जना पुरुष छ भनेदेखि 94-96जना मात्रै महिला छन्। त्यसकारण जबकि प्राकृतिक नियम, प्रकृतिको नियममा त महिलाको बढी जन्म हुनुपर्ने र महिला बढी सर्भाइभ गर्नुपर्ने, तर यहाँ उल्टो छ। त्यसकारण यो पहिलाको कुरा भने होइन, यो अहिलेको वर्तमान। त्यसमा अब कर्णाली जस्तो ठाउँ त झन् के बिच ऊ हुन्थ्यो र अलग्गै हुन्थ्यो भनेर मैले भनेको। पहिला त बरु लिङ्ग पहिचान गर्ने साधन नभए बेलामा त धेरै बच्चा भएपछि, पाउन गाह्रो भएपछि अथवा विभिन्न कारणले गर्भपतन लुकीछिपी गर्थे, गैर कानुनी थियो होइन, यदि गरेको थाहा पायो भने जेल जानु पर्थ्यो। त्यसमा पनि जेल पुरुष र महिला मिलेर बच्चा बन्छ, दुईजना सल्लाह गरेर गर्भपतन हुन्छ, तर जेल जाने बेलामा महिलाले जानु पर्थ्यो।
जेल जानुपर्ने चाहिँ महिला।
त्यो सबै देखेर नेपाल सरकारले चाहिँ ठुलो भनौँ न बोल्ड कदम चालेको भन्छु म। हामी सबै गैर सरकारी सङ्घ संस्था, हामी जस्तो प्रोफेसनल्सहरू, हामी सबैले ठुलो एडभोकेसी गरे हो। पैरवीका पश्चात भएको हो उनीहरूलाई, तर जे होस् सरकारले धेरै गरेको छ, निःशुल्क गर्भपतनको प्रावधान ल्याएको छ, ऐनहरू कडा बनेका छन्, महिला मैत्री सरकारको एफर्टमा कमी छैन। तर हाम्रो समाजका व्यक्तिहरूको सोच, घर परिवारको सोच, जसले गर्दाखेरि चाहिँ केटीलाई बाँच्नलाई अझै पनि धेरै गाह्रो छ। अनि किशोरी अवस्थामा देखिहाल्नुभयो, रेप लगायत विभिन्न कुराहरू उसले उनीहरूलाई यौन दुर्व्यवहारदेखि लिएर हरेक कुरामा।
अहिले चाहिँ
अनि जो कमजोर छ, समाजको कमजोर वर्ग नै छ नि महिला, अनि केस भए पनि दब्छ, दबाइन्छ, त्यसको ऊ पाइँदैन। कति देखिरहेछौँ नि हामीले, हाम्रो कति आए दिन घटनाहरू भइरहेछन्, त्यसो त महिलाहरूलाई भइरहेछ नि।
तर अहिले महिलाको जनसङ्ख्या चाहिँ पुरुषको भन्दा अलिक बढी देखिन्छ नि फेरि जनसङ्ख्यामा त छ नि, 53% छ नि त महिलाहरूको जनसङ्ख्या।
छैन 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 त। तपाईँ एकचोटि हेर्नुहोस् है, मैले चाहिँ किशोर किशोरी बेलाको मैले हेरेर भनिरहेको छु।
हो।
त्यसमा चाहिँ टोटलमा चाहिँ मैले हेर्नुपर्छ 51% भन्छन् महिलाको ओभरअल जनसङ्ख्या, किनभने उमेर बढेपछि चाहिँ पुरुषको मृत्यु फेरि बढी छ। जस्तो एक्सिडेन्टका कारणले, आत्महत्याका कारणले, विभिन्न रोगका कारणले, दुर्घटनाका कारणले पुरुष केटाको मृत्यु बढी छ। त्यसले गर्दाखेरि ओभरअलमा महिलाको जनसङ्ख्या बढेको र अहिले महिलाको लाइफ एक्सपेक्टेन्सी भन्छ नि, औसत आयु पुरुषको भन्दा बढी भएको छ। पहिला नेपाल मात्रै एउटा यस्तो देश थियो जहाँ औसत आयु महिलाको पुरुषको भन्दा कम थियो। अहिले महिलाको औसत आयु पुरुषको भन्दा बढी छ।
हो
त्यो हिसाब औसत भनिरहेको छु है, किनभने कति त मर्छन् नि त।
हो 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 हो, यो रिपोर्टमा छ एकदम।
सो सानो उमेरमा पुरुष र स्त्रीको कम्पेरिजनमा महिलाको सङ्ख्या थोरै भयो, तर ठुलो हुँदै आएपछि पुरुषहरूको मर्ने सङ्ख्या बढी भयो, महिलाहरूको बाँच्ने सङ्ख्या बढी भयो।
ए
त्यसले गर्दा ओभरअल पपुलेसनमा चाहिँ महिलाको सङ्ख्या बढी भएको, त्यो हिसाबले।
ओके, तथ्याङ्क यसो चाहिँ। ओके, अर्को हजुरले महिला कमजोर भए परिवार र समाज कमजोर हुन्छ भन्नुभएको रहेछ, कसरी?
त्यो त हाम्रो घरै हेर्नु न, यदि घरमा हामी महिलाले घरको व्यवस्थापन गर्नेदेखि लिएर त्यो छोराछोरीलाई शिक्षा दीक्षा, उनीहरूको संस्कार, उनीहरूलाई सबै कुरा व्यवहारदेखि लिएर बोलीचाली, उनीहरूको पढाइको सुपरभिजनदेखि लिएर हरेक कुरा त्यो घरमा, प्रत्येक घरमा प्राय जसो महिलाले गर्छन् नि। जुन घरमा महिला कमजोर छिन्, जुन घरमा महिला पढेकी छैनन्, त्यो घरमा त एजुकेसनको लेभल, फ्यामिलीको इन्कमको लेभल, हरेक कुरा कम हुन्छ नि त। अनि उनले जन्माएका सन्तान त भोलिको भविष्यको नागरिक हो नि त। त्यो भविष्यको नागरिकलाई उचित लालन पालन, शिक्षा दीक्षा दिन सकिएन भने त अनि समाज त कमजोर हुने नै भइगयो। समाज कमजोर भने मतलब देश कमजोर हुने भइगयो। त्यो अर्थमा मैले भनेको हो।
अर्को कर्णाली छुट्यो भने देशको चित्र पुरा हुँदैन भन्नुभएको छ, प्लिज व्याख्या गरिदिनु।
सही कुरा हो त। अनि हाम्रो सबै प्रदेशमा हामीले विकासको कुरा गऱ्यौँ, जस्तो अघि मैले औसत मातृमृत्युको कुरा गरेँ, अनि अब एजुकेसनकै कुरा भन्यो। हामी हेर्दाखेरि अघि मैले हाम्रो औसत लाइफ एक्सपेक्टेन्सी 71 वर्ष छ भनेर भने नि, तर कर्णालीका महिलाको लाइफ एक्सपेक्टेन्सी हेर्नुभयो भने 71 वर्ष छैन त, उनीहरूको 60-65 होला होइन।
हो हो, ए
अब मातृमृत्युकै कुरा गर्दा कर्णालीमा बढी छ, बालमृत्युकै कुरा गर्दा कर्णालीमा बढी छ, भुखमरीकै कुरा गर्दा, कुपोषणको कुरा गर्दा कर्णालीमा बढी छ। त्यसकारण हामीले विश्वव्यापी रूपमा गएर नेपालको प्रतिवेदन हामी दिँदाखेरि अथवा नेपालमै बसेर पनि हाम्रो समानुपातिक विकास, देशभरिको राम्रो विकास गर्न त सबैको विकास हुनु पर्यो नि। म एकजनाको विकास भयो, तपाईँको भएन, उहाँको भएन भने त देशको विकास भएन नि त, सबैको हुनु पर्यो। त्यसकारण हाम्रो 7वटा प्रदेश, हाम्रो एक्चुअली हामी प्रादेशिक संरचनामा जानु परेको कारण के हो भने हाम्रो देशमा धेरै ठाउँमा चाहे त्यो भौगोलिक कारणले होस् अथवा भनौँ न सामाजिक कारणले होस्, जातपात आदिका कुराले होस्, शिक्षा दीक्षा आदिका कुराले होस्, आर्थिक अवस्थाले होस्, ठुलो विभेद थियो नि त। त्यो विभेदलाई नजिकैको सरकार भयो, आत्मनिर्णयका अधिकारहरू भए, आफ्नो आवश्यकता अनुरूपका विकास गर्न पाएला भनेर न हामीलाई गणतन्त्र चाहिएको र हाम्रो यो भनौँ न फेडरल सिस्टम हामीले ल्याएको होइन त। भने कर्णालीलाई विकासमा पहुँचमा हामी पछाडि पार्यौँ भने त अनि पर्यो भने समग्र नेपालको त विकास हुँदैन नि त। त्यसकारण हाम्रो देशको कम्प्लिट पिक्चर यदि विकासको चित्र हेर्ने हो भने त जो पिछडिएको वर्ग समुदाय छ, जो पिछडिएको ठाउँ छ, ती सबैको हामीले विकास त गर्नु पर्यो नि त। अनि काठमाडौँ सहर नभए पनि हाराहारी त पुर्याउनु पर्यो नि, त्यो भनेको मैले।
ओके। अब हजुर त not only डाक्टर मात्रै हुनु भएन होइन, र अहिले आउँछौँ हामी प्रसुति गृहले समग्र स्वास्थ्य, महिलाको स्वास्थ्य, देशको स्वास्थ्यमा कसरी परिवर्तन ल्याएको छ, यो हेर्छौँ अहिले हामी। जस्तो हजुर स्वास्थ्य सचिव पनि हुनुभयो, त्यहाँबाट चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुभयो होइन, अनि सेना समायोजन समितिको सदस्य समेत रहेर काम गर्दा मतलब काम गर्नुभयो, आज पनि सक्रिय हुनुहुन्छ। यसरी हेर्दा अहिले हामीले जे देखिरहेका छौँ, जे भोगिरहेका छौँ, सहजै छ, ठिकै छ त, महिलाहरू आउन सक्नेहरू त आएकै छन् त, यो प्रमाण पनि होइन र?
होइन, कस्तो हुन्छ भने दुई चारजना, 10-12 जना, 15-20 जना बाठा टाठा अथवा भनौँ न अहिलेको हिसाबले 30%, हाम्रो 33% त रिजर्भेसन नै बनाएको छ सरकारले विभिन्न ठाउँमा होइन। त्यति मात्रै आएर समानुपातिक विकास भयो त। जनसङ्ख्या चाहिँ 51% अनि अवसर पाउने चाहिँ 31% अथवा 33% भनेपछि त भयो त। अनि मन्त्रीमण्डलको कुरा गर्दाखेरि संसदमा त ल सङ्ख्या नतोकिकन निर्वाचन आयोगले रिजल्टै मान्दैन, त्यसरी त्यहाँ त भयो। तर मन्त्री हुनेमा त हेर्नुहोस् त टिङ्गो एकजना या दुईजना महिला मन्त्री छ होइन त। भने मन्त्री नै पुग्दैन नि। भनेपछि हरेक समाजको हरेक तब्कामा घरमा डिसिसन मेकिङमा हामी जस्तै पढे लेखेको भए पनि पर्सको साँचो कोसँग हुन्छ? श्रीमानसँग हुन्छ। महिलाहरूको हातमा त आर्थिक अधिकार पनि हुँदैन। धन्न नेपालमा चाहिँ भनौँ न त्यो सम्पत्तिको अधिकारमा महिलाको नाममा सम्पत्ति भयो भनेदेखि अलिकति महिला सशक्तिकरणलाई राम्रो हुन्छ भनेर कर छुटहरू दिएछ। तर हेरेर ल्यायो भने त्यो धेरै राम्रो छ, तर त्यति हुँदाहुँदै पनि महिलाले स्वतन्त्र रूपले त्यसको सम्पत्तिको उपभोग त गर्न पाउँदैन। हाम्रो समाजको समग्र पक्षमा हेर्दाखेरि 51% जनसङ्ख्या भएको महिलाले बराबरीको अवसरहरू पाएका छैनन्। त्यसकारण मलाई चाहिँ अहिले हेर्दाखेरि महिलाले उन्नति गरेका छन्, डेफिनेटली पहिलाभन्दा मच बेटर राम्रो भएको छ, तर यतिमा सन्तोष गरेर बस्ने अवस्था चाहिँ छैन।
त्यसो भए मलाई सुन्न मन भयो कि अब त्यो त्यत्रो ठाउँ ठाउँमा पुग्नुभयो, कहीँ अवरोध भयो, केही भयो, केही मतलब त्यस्तो भोग्नुभयो ह्यारेसमेन्ट अथवा महिला पुगेको हुनाले त गर्न सक्छस् र भनेर कसैले प्रश्न गरे तपाईँलाई?
मलाई काम गर्न सक्छस् र भनेर चाहिँ त कसैले त्यस्तो प्रश्न गर्ने आँट गरेनन् भनौँ, गरेनन्। किनभने महिला सशक्तिकरणको क्रममा मैले सिकेको र मैले गरेको चाहिँ के हो भने मेरो दुईवटा मूल मन्त्र छ कि जहाँ आफूलाई पुग्नु छ, जे आफूले गर्नु छ त्यसको प्रष्ट मार्गचित्र बनाउने, मेहनत गर्ने, पढ्ने, लेख्ने होइन, सिक्ने। त्यस कारण मेरो टेक्निकल नलेज, थियोरिटिकल नलेज र प्र्याक्टिकल खटान म्याच गर्न सक्ने थोरै मात्रै मान्छे छन्। त्यसकारण त्यसमा कुनै समस्या छैन होइन। समस्या चाहिँ कहाँ नपरेको कहाँनिर होइन भने जब अघि नै मैले के पनि भनेको थिएँ भने हाम्रो मेडिकल फिल्डमा चाहिँ क्लिनिकल काम गर्दा, बिरामी हेर्दा, अस्पतालको काम गर्दा हामीले कहिले पनि त्यस्तो विभेद खालको भोग्नु परेन भनेर। तर मन्त्रालयतिर काम गर्दाखेरि चाहिँ अप्ठ्यारो चाहिँ कहाँ पर्दो रहेछ भने हामी रेगुलर काममा हामी मजाले काम गऱ्यौँ, सबै आफ्नो रिजल्ट पनि पटापट पटापट ल्याएछ, जे जे गर्नुपर्ने सबै गरिएछ। तर त्यो राजनीति र प्रशासनको बिचमा जुन खेलहरू हुन्छन् त्यसमा चाहिँ अब पत्रकारिता पनि त्यहाँ गाँसिन्छ। कसैलाई भनौँ न अलिकति नराम्रो देखाइदिनलाई फस्स पेपरमा केही छपाइदियो अनि अलिकति ल हिँड भनेर साथीलाई अँगालो हालेर गएर यसो कहीँ बसेर रक्सी खायो, कहीँ बसेर कुरा गर्यो, त्यस्तो हामी महिलाले गर्न सक्दैनौँ। त्यस्तोले चाहिँ मलाई पीडा दिएको छ डेफिनेटली। त्यही भएर मैले एक्चुअली सचिव भएको बेलामा राजीनामै गरेर गएको हो। मैले सफासँग काम गर्ने वातावरण हुन्जेल म सफासँग काम गर्ने, त्यो नचाहिने वातावरणहरू भएपछि चाहिँ भइहाल्यो म गर्दिनँ भनेर मैले छोडेको हो। तर त्योभन्दा बाहेक चाहिँ मलाई काम गर्न सक्दिनँ भन्ने किसिमले चाहिँ त कसैले हेरेको छैन।
ओके, अब यो पढाइ, परिवार होइन, अनि त्यहाँदेखि सामाजिक दायित्व सबै सँगसँगै जागिर लिएर आउनुभयो, कसरी सम्भव भयो?
सबैले गर्न सक्छ, आँटेपछि गर्नुपर्छ, गर्न सकिन्छ।
सक्छ?
मैले त भने नि अब बच्चा सानसानो थिए, बच्चा पनि पढ्दै थिएँ, म पनि पढ्दै थिएँ। बच्चाहरू छोड्थ्यो, मामी किन पढिरह्यो तिमी त ऊ पनि भइसक्यो, गाइनोकोलोजिस्ट छ, सबै छ, फेरि यो एमपिएच किन गरिरह भन्थे। मलाई पढ्न मन लाग्यो बाबु, मलाई सिक्नु छ भन्ने, पढ्ने होइन। अनि तर त्यसमा मेरो केटाकेटीले अलिकति बढी दुःख पाए भनौँ न एक किसिमले। अहिले त कुरा बुझ्ने छन्, खासै फरक परेको छैन उनीहरूको। तर जब यङ एजमा जति टाइम मैले दिनु पर्थ्यो उनीहरूलाई, त्यो दिनलाई चाहिँ मैले गाह्रो भएकै हो। किनभने प्रसुति स्त्री रोग विधा यस्तो विधा हो जतिखेर पनि इमर्जेन्सी पर्न सक्ने। मेरो श्रीमानको पनि सर्जरी विधा अलि लामो समयसम्म अस्पतालमा खट्नुपर्ने, अपरेसन गरिरहेछ भने बिचमा छोडेर हिँड्नु मिल्दैन, गाह्रो। त्यसले गर्दा हामी दुवैजना बिजी भएको भएर बच्चाहरू धेरै जसो बोर्डिङमा बस्नु पर्यो। त्यसले गर्दा बच्चाहरूलाई चाहिँ बरु अलिकति गाह्रो भयो। हामीलाई चाहिँ अब आँटेपछि गर्छु भन्ने भयो, एक स्टेपपछि फेरि कस्तो हुँदो रहेछ भने कर्मको फल होला नि, राम्रो गर्दै गएपछि बाटाहरू बन्दै जान्छन्, खुल्दै जान्छन्, फेरि लाग्दै गऱ्यो, प्रमोसन हुँदै जान्छ। र अघि मैले दुईवटा कुरा भन्दै थिएँ, मैले एउटा चाहिँ आफ्नो काम गर्ने, अनेस्टली काम गर्दै जाने, अर्को अर्काको खुट्टा नतान्ने। अर्काको खुट्टा नतानेपछि चाहिँ त्यो अरूले के गर्ला ओहो भन्ने भित्र मनमा डर हुँदैन नि, अनि आफ्नो काम गर्दै गयो।
सुन्दर, आहा आहा, सुन्दर सुन्दर।
मलाई चाहिँ भगवान्ले, I have been blessed, भगवान् has been very very kind. मैले खोजेको कुरा सबै मैले गर्न पाएको छु। त्यसैले मलाई भनौँ न कुनै पनि नराम्रो भयो भन्ने मलाई छैन।
छैन।
त्यो सानोतिनो कुराको म वास्तै गर्दिनँ, एकदम एकदम गर्छु।
भगवान्मा विश्वास गर्नुहुन्छ? हजुर त कम्युनिस्ट विचारधाराको हुनुहुन्थ्यो होला होइन?
म कम्युनिस्ट विचारधाराको होइन, होइन।
होइन?
म त्यो राजनीतिक, म सानो छँदाखेरि राजनीतिक विचारधाराकै होइन। किनभने मेरो परिवारमा मेरो बुवा चाहिँ सरकारी जागिरी हुनुहुन्थ्यो होइन, सरकारी जागिरीले राजनीति प्राय गर्दैनन्। र मेरो हजुरबुवा चाहिँ राजा त्रिभुवनको र अझ उहाँको बुवाको पनि होला गुरु हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो त्यो भनौँ न एक किसिमको राणाले शाहलाई पिर्दाखेरि चाहिँ उहाँले प्रजातन्त्रको समर्थन डेफिनेटली नै गर्नुभएको हो होइन, त्रिभुवनलाई समर्थन गरिदिएर प्रजातन्त्रलाई समर्थन गर्नुभएको हो।
ए
तर एक्टिभली पोलिटिक्समा मेरो फ्यामिलीमा मेरो माइतीपट्टि कोही लगाएन। मेरो घरपट्टि चाहिँ मेरो श्रीमान बीपी कोइरालाको साला हुनुहुन्छ। त्यसले गर्दाखेरि जुन घरमा म बिहा गरेर आएँ र जुन नेतालाई मैले धेरै नै आदर गरेँ, त्यो नेताकै पदचिन्ह मैले पछ्याउँछु, उहाँका कुराहरू मलाई राम्रो लाग्छ। र म कम्युनिजममा चाहिँ मैले के देखेँ भनेदेखि त्यो कुरा एक थरी गर्छन्, काम अर्को थरी गर्छन्, त्यो मैले कहिले पनि मन पराइनँ। र त्यसकारण म राजनीतिमा म त्यति सक्रिय पनि भइनँ। जस्तो नेपाल चिकित्सक सङ्घकै अध्यक्ष भएपछि पनि सक्रिय राजनीतिमा जाने बाटो खुल्थ्यो नि होइन, तर म त्यो सक्रिय राजनीतिमा जाने सोच पनि मैले बनाएको होइन। र बनाएको भए पनि जुन पार्टी मैले सपोर्ट गरेँ, नेपाली कङ्ग्रेस पार्टीलाई नै मैले सपोर्ट गरेँ हो, किनभने मेरो बिपीलाई मैले साह्रै नै मानेँ। उहाँ छोटो समयमा मैले मेरो बिहापछि उहाँलाई जतिचोटि देखेँ, उहाँका किताबहरू सबै पढेँ, उहाँका भाषणहरू पढेँ, सबैले गर्दा जुन छाप पढेसम्ममा ओहो नेता भनेर त यस्तो हुनुपर्छ भन्ने त्यो देखेर मैले चाहिँ छोडेर अरू कुनै पार्टीसँग संलग्न हुने भन्ने सवालै भएन। तर अनि नेपाली काङ्ग्रेसमा कस्तो छ भने करियरमा पोलिटिक्स गरेर आएका तलैदेखि आएका हजारौँ हजारौँ लाखौँ मान्छे छन् र त्यसको बिचमा यो ल्याटरल एन्ट्री गरेर जाने, त्यो सामान्य कार्यकर्ता भएर जाने के जाने, बिचबाट जाने, त्यहाँ ऐन नियमले दिँदैन भनेपछि त्यो मलाई बरु बाहिर बसेर ठिक छ भनेर म आफ्नो आफ्नो काम गर्छु।
सुन्दर, कति इमान्दार, कति सुन्दर, बाहिरको समर्थक होइन?
मलाई राजनीतिमा
सुन्दर।
सक्रिय रूपमा म राजनीतिमा कहिले लागेन।
ओके,
एक्चुअली भन्नुहुन्छ भने नेपाल चिकित्सक सङ्घको चुनाव हुँदाखेरि पनि त्यो प्यानल त्यहाँ बनेको थियो होइन, त्यो प्यानलमा मलाई त सदस्य बनाएन उनीहरूले। अनि नबनाएपछि म त बाघी उम्मेदवार भएर दुईटा पुरुषलाई हराएर म जितेको हो।
उठेरै जित्नु भएको। ए क्या दामी,
भनेपछि म त पार्टीगत सपोर्टमा होइन, तर पार्टीलाई चाहिँ म सपोर्ट गर्छु र मैले माया गर्छु।
कति सुन्दर, आहा कति सुन्दर, सुन्दर, गजब।
त्यो त्यो
भित्र आफूसँग डासिङ भएपछि त होइन के चाहिँदो रहेछ र, एक्लै काफी हुने। सुन्दर, कति राम्रो। भनेपछि हजुर चिकित्सक सङ्घमा पनि रहनुभयो, त्यसपछि गएर स्वास्थ्य सचिव पनि हुनुभयो। यसो भएपछि त निर्णायक तहमा हुनुभयो होइन? के के परिवर्तन गर्नुभयो, के के परिवर्तन भयो हिजोको जे देख्नुभयो हजुरले, अनि आजसम्म 40औँ 50औँ वर्ष क्रस गरेर आउनुभयो त्यही क्षेत्रमा के के परिवर्तन भए, के थियो, कस्तो भयो?
जस्तो कि अब स्वास्थ्यको त मैले धेरै कुराहरू भनिहालेँ अघि होइन, कस्ता खालका कम्प्लिकेसन आउँथ्यो भने अहिले छैन भन्ने कुरा। अब तालिमकै कुरा, नेपालमा मेडिकल कलेजै थिएन म पढ्दाखेरि, बाहिर हामी छात्रवृत्ति पाएर बाहिर गएर पढेको हो। म पढ्दा पोस्ट ग्रेजुएट थिएन। अहिले नेपालमा प्रत्येक वर्ष केही नभए पनि 2000 त पोस्ट ग्रेजुएट डक्टर उत्पन्न हुन्छन्, ग्रेजुएट डक्टर उत्पन्न हुन्छन्, हजारौँको सङ्ख्यामा नर्सहरू उत्पादन भइरहेछ।
ए
पढाइको स्तर धेरै नै राम्रो भएको छ। अब निजी सरकारी सबैमा डायग्नोसिस र उपचारको एकदमै उपलब्धता बढेको छ। त्यो चाहिँ ग्रामीण स्तरसम्म पनि पुगेको छ। अहिले सरकारले बिमाका कार्यक्रमहरू पनि ल्याएको छ। आर्थिक रूपमा धेरै सजिलो भएको छ। त्यो कम्पेयर गरेर हेर्दाखेरि पहिलाभन्दा धेरै राम्रो भएको छ। अघि मैले तपाईँलाई मैले त खासै चुनौती गर्नु परेन भन्ने सन्दर्भमा चाहिँ एउटा कुरा चाहिँ भन्छु, चुनौती अलिकति कहाँनिर हुँदो रहेछ भने, जस्तो नेपाल चिकित्सक सङ्घको म अध्यक्ष हुँदाखेरि अध्यक्ष त भएँ, ठ्याक्क त्यही बेलामा अध्यक्ष त थुप्रोजना भएको छन् होइन, तर मेरो चाहिँ भाग्य भन्छु म त, ठ्याक्क त्यो जनआन्दोलनको बेलामा थिएँ होइन।
ए
अनि त्यो बेला हामीले पापड भन्ने एउटा संस्था, Professional Alliance for Peace and Democracy भन्ने संस्था बनाएर त्यसमा हाम्रो पत्रकार महासङ्घ, शिक्षकहरू अनि प्राध्यापकहरू, वकिलहरू अनि चिकित्सकहरू, इन्जिनियरहरू सबै छवटा संस्था मिलेर त्यो पापड बनेको थियो।
पापा हो हो हो
त्यसको नेतृत्व लिने बेलामा चाहिँ ए एनएमएले गर्दैन होला भनेर महिला सचिव, महिला अध्यक्ष छ भनेर जस्तो किसिमले त्यहाँ चाहिँ कुरा भएको थियो। हामीले नदिएर त्यो दुई दुई महिनाको टर्ममा एउटाले नेतृत्व लिने चलन थियो, त्यो चाहिँ झन्डै हामीलाई नदिइसकेको थियो। अनि मैले गएर ए नेपाल मेडिकल एसोसिएसनले गर्छ, लिन सक्छ, लिन्छ भनेपछि हामीले लियौँ। त्यत्रो जनआन्दोलनमा पार्टिसिपेट गऱ्यौँ। त्यसपछि त्यत्रो घाइतेको सबै उपचार समायोजन म मेरो कति महिना मैले मेरो क्लिनिक बन्द गरेर एनएमएको हलमा बसेर पुरा उपचार घाइतेको उपचार संयोजन गरिदिएर त्यसको रिपोर्ट बनाइदिएर अनि गभर्मेन्टलाई बुझाइदिएर ह्यान्डओभर गरेर मैले छोडेको हो। त्यसकारण त्यो आन्दोलनको लागि हाम्रो जुन सक्रिय रूपको योगदान भयो त्यो चाहिँ मलाई लाग्छ कुनै पुरुषले गरेको भन्दा पनि धेरै रूपमा मैले गरेँ। त्यसमा त्यो युद्धविराम आचार संहिता अनुगमन समितिमा रहेर र विभिन्न विभिन्न कोणबाट इभन उसको अनुगमन गर्ने, निर्वाचनको अनुगमन गर्नेदेखि लिएर विभिन्न हिसाबले मैले कन्ट्रिब्युट गरेँ। त्यसपछि सचिव भएर मैले गरेको उल्लेख्य काममा चाहिँ मेरै नेतृत्वमा मन्त्रालयको टोलीले जुन आमा सुरक्षा कार्यक्रम भनेर अहिले निःशुल्क कार्यक्रम छ त्यो लन्च गरेकै हो।
हो हो
पहिला सुत्केरीलाई भत्ता होइन कि निःशुल्क भत्ताको रूपमा यातायात खर्च र त्यो डेलिभरी गरिदिने स्वास्थ्यकर्मीलाई पैसा दिने चाहिँ म स्वास्थ्य मन्त्रालय जानुभन्दा अगाडि पनि थियो।
भनेको सुत्केरीहरूलाई भत्ताहरू दिने होइन, यातायात खर्च ए
तर म गएपछि चाहिँ त्यो बेलाको तत्कालीन सरकारको नेतृत्वले पनि कुरा गरेर हामीले चाहिँ के गर्यौँ भने डेलिभरी पनि फ्री, टोटल डेलिभरी फ्री र त्यो खर्च भत्ता त कन्टिन्यू गर्ने भनेर नेसन वाइड त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रम कसरी जान्छ भनेर त्यसको अनुगमन गर्ने, हेर्ने, त्यसको व्यवस्थापनमा सहयोग गरिदिने, त्यो सबै कामको नेतृत्व मैले लिएँ। र त्यो सुरु भएको 2008मा म सचिव भएको बेलामा हो। त्योभन्दा अगाडि पनि 6 र 7मा चाहिँ त्यसको अलिकति प्रारम्भिक रूप चाहिँ थियो, अहिलेको जस्तो फुल स्वरूप भइसकेको थिएन।
1000 रुपियाँ दिने थियो।
र त्यो कार्यक्रम आजसम्म
किनभने म यो किन थाहा पाउँछु भने छोरी, मेरो छोरी अघिल्लो दिन जन्मी, भोलिपल्टदेखि त्यो भत्ता लागू भएको थियो कि पुस 65 पुस 29 देखि लागू भएको थियो।
ए अनि अहिलेसम्म त्यो कार्यक्रम राम्रोसँग चलिरहेछ। महिलाहरूले प्रशस्त लाभ ल्याएछन्। पहिला जम्मा जम्मी नेपालमा सुरुमा 10%, त्यसपछि म मेडिकल पढेर आएपछि म स्त्रीरोग विशेषज्ञ भएर काम गर्न थालेपछि करिब करिब 30% जति महिला मात्रै स्वास्थ्य संस्थामा सुत्केरी हुन आउँथे, 70% घरमा हुन्थे। अहिले उल्टो छ, अहिले झन्डै झन्डै 80% महिला स्वास्थ्य संस्थामा सुत्केरी हुन्छन्।
ए अरू
अरू 10-20% केही बाटोमै पनि हुन्छन्, केही कहाँ हुन्छन्, तर धेरैजसो चाहिँ अहिले स्वास्थ्य संस्थामा सुत्केरी हुन्छन्। र ट्रान्सफर्मेसन भन्छ नि, एकदम पुरा राम्रैसँग चेन्ज भएको छ, ड्रास्टिक चेन्ज भएको छ, त्यो भएको छ।
चेन्ज भएको छ। ड्रास्टिक चेन्ज भयो होइन? सुन्दर।
अघि मैले उसको आङ खस्ने रोगको कुरा गरेँ, त्यसको निःशुल्क उपचारको कुरा गरेँ, त्यो पनि म सचिव भएकै बेलामा ल्याएको हो।
आहा,
लैङ्गिक हिंसाको लागि एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने जुन खुल्या छ विभिन्न ठाउँमा नेपाल सरकारको, त्यो पनि म सचिव भएकै बेलामा आएको हो। त्यसमा चाहिँ जो बित्नुभयो घिमिरे मुख्य सचिवज्यू हुनुहुन्थ्यो, माधव घिमिरे, उहाँ मुख्य सचिवको नेतृत्वमा उहाँले सबै सचिवलाई काम बाँडफाँड गरिदिनु भएको थियो।
माधव घिमिरे।
त्यसमा स्वास्थ्यमा त धेरै कार्यक्रम हुन्छ नि त, त्यो स्वास्थ्यको कोणबाट चाहिँ स्वास्थ्य संस्थाहरूमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र खोल्ने भनेर त्यसका नीति नियम बनाउनेदेखि लिएर गाइडलाइनहरू बनाउनेदेखि लिएर त्यो सबै कामलाई मैले नेतृत्व प्रदान गरेको हो। त्यस कारण त्यस्ता कामहरू त आजसम्म सुचारू छन्, त्यो देख्दा म त गदगद हुन्छु।
सुन्दर, कस्तो राम्रो। एकजना महिला नेतृत्वमा पुग्दाखेरि होइन, बस कस्तो थाँती रहेर बसेका कुराहरू कसरी निर्णायक भएर काममा लागू हुँदा रहेछन् भन्ने एउटा उदाहरण पनि हो हजुर। Thank you so much. कति खुसी लाग्छ हामीलाई पनि होइन?
Thank you.
हो नि, कति सुन्दर कुरा हो यो। अब यही उदाहरण लिएर राज्यले पनि त्यस्ता सेक्टरहरूमा आज पनि महिला पुर्याउन्, किनभने अझै पनि प्रसुति गृहमा बरु उभिएर फेर्ने, पिसाब फेर्ने यो छन् महिलाहरूलाई। त्यस्तो बेलामा व्यवस्थित टोयलेटहरू पनि छैन के, त्यहीँ गएर कतिले त टोयलेटमा बच्चा जन्माएको अझै घटनाहरू पनि भेटिन्छन्, कस्तो सुन्दै जिरिङ्ग हुन्छ। अनि त्यो व्यवस्थित गरोस्। एकजना हामीलाई पत्रकारिता क्षेत्रमा एकजना विदेशी आउनुभएको थियो तालिम दिनको लागि। नेपाल चाहिँ यस्तो देश रहेछ जहाँ चाहिँ पुरुषले यदि बच्चा पाउँथ्यो भने चाहिँ वडा वडामै 4-5वटा हस्पिटल खोल्थ्यो होला होइन, पहाड देखेर आउनुभयो उहाँले होइन, त्यस्तो दर्दनाक ठाउँ रहेछ। तर यहाँ चाहिँ एउटा हस्पिटल पनि छैन गाउँमा, एकदम बिजोक रहेछ यो देख्यौँ भनेर भन्नुभएको थियो कि हामीलाई तालिम दिँदा। हामी नै मतलब र है कस्तो टाइपको के, हामीलाई पनि त्यस्तो थाहै कन्सेप्टै थिएन नि त हाम्रो त, जसले बाहिरबाट आएर।
होइन, कस्तो हुन्छ भने विदेशको मान्छेले हाम्रो देशको यथार्थ बुझ्दैन नि त। हाम्रो आर्थिक अवस्था, हाम्रो भौगोलिक अवस्था, हाम्रो सबै कुरा बुझेर देशकाल परिस्थिति अनुसारको निर्णय गर्ने हो नि त।
हो, हजुर
पहिला पहिला हाम्रो खालि 1990मा जब हाम्रो नयाँ स्वास्थ्य नीति आएको थियो, 46 सालको परिवर्तन पश्चात 1991मा, त्यस बेलाको स्वास्थ्य नीतिले हेल्थ पोस्टहरू बनाएको हो होइन।
हजुर, ए ए ए हजुर हजुर,
हेल्थ पोस्ट स्वास्थ्य चौकी त छ, तर स्वास्थ्य चौकीमा सुत्केरी हुने प्रावधान थिएन।
छैन,
यही आमा कार्यक्रम लागू भएपछि बर्थिङ सेन्टर भनेर विभिन्न ठाउँमा त्यो हेल्थ पोस्टसँग एउटा कोठा, सुत्केरीको लागि कोठा, नर्सहरू बस्न कोठा बनाइदिएर 24 घन्टे बर्थिङ सेन्टर भनेर खोलेर अनि त्यो इन्स्टिट्युसनल डेलिभरी बढेको हो नि त। त्यो मेरो विचारमा एक्ज्याक्टली मैले गलत पनि हुन सक्छु, 2000 चान्चुन 2081 कि 2181 कति फङ्सनल बर्थिङ सेन्टर छ। तर त्यो बर्थिङ सेन्टर चाहिँ भेरी बेसिक कुराहरूलाई मात्रै छ, अस्पताल जस्तो पुग्दैन। तर सबै ठाउँमा अस्पताल पनि खोल्ने होइन, किनभने थोरै जनसङ्ख्यालाई अस्पताल खोलिदिएर अहिले नेपाल सरकारको नीतिमा के छ भने प्रत्येक वडामा एउटा, प्रत्येक पालिकामा एउटा अस्पताल खोल्नुपर्छ भन्ने नीति छ। त्यो अनुरूप काम पनि भइरहेछ। तर सञ्चालनको लागि बडा गाह्रो छ। अस्पताल भनेपछि 24 घन्टा सञ्चालन हुनु पर्यो, त्यसको लागि टिम चाहियो, बिहान दिउँसो बेलुका काम गर्ने नर्सहरू चाहियो, डाक्टरहरू चाहियो, अन्य सपोर्ट स्टाफहरू चाहियो, सुरक्षा चाहियो, पानी बत्ती यताउति गर्दा महँगो हुन्छ कि।
चाहियो चाहियो।
अनि त्यति धेरै पैसा खर्च गरेर त्यो सानो जनसङ्ख्यालाई सेवा दिँदाखेरि कति धेरै लगानी भयो। अनि हाम्रो तपाईँ हामी सबैले तिरेको करको पैसालाई कहाँनिर खर्च गर्ने भनेर हेर्दाखेरि पहिला भए यातायातको साधन थिएन होइन, अहिले त एउटा पालिकाबाट अर्को पालिकामा जानलाई, अस्पतालसम्म पुग्नलाई त यातायात साधन छ नि त, बसहरू छ, एम्बुलेन्स छ। त्यसकारण जहाँ छैन दुर्गममा त्यहाँ गर्नुपर्छ डेफिनेटली, किन पहुँच त चाहियो। तैपनि नेपाल सरकारको नीति के छ भने हिँडेर आधा घन्टाभित्र पुग्ने गरी एउटा भए पनि बर्थिङ सेन्टर चाहिन्छ भन्ने नीति छ, त्यो अनुरूप गरेको पनि छ। त्यस कारण पहिलाभन्दा धेरै सुधार छ। विदेशीको आँखाबाट हेर्दा त पुग्दै पुग्दैन नि, काठमाडौँ नै पनि पुग्दैन नि।
ओके, अब हामीले सामाजिक चेन्ज, पारिवारिक चेन्जमा हेर्ने हो भने अब पुरुषको दायित्व अथवा भूमिका पनि होइन चेन्ज भयो कि भएन भन्नेले अर्थ राख्छ होइन।
हामीले जो महिलाको कुरा गरे पनि त्यो परिवारै हो, त्यही समाजै हो होइन, एउटै परिवारमा बस्नै पर्छ भनेपछि हिजोको त्यो पति र आजको पतिमा चाहिँ के भिन्नता छ? उसले के, उसको महसुसमा पनि के फरक छ, फरक आएको छ?
छ, किनभने पहिला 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 पुरुषहरूले घरको काम गर्यो भने ए ज्वेटिङ रे, ए फलाना भन्ने चलन थियो। पुरुषहरूले खालि बाहिरकै मात्रै काम गर्ने त्यस्तो थियो। कतिपय पुरुषहरूलाई खाना बनाउन मनपर्छ, घरको काम गर्न मनपर्छ, त्यो सबै गर्न सक्दैनथे, चाहेर पनि सक्दैनथे होइन।
हो हो, चाहेर पनि सक्दैन थियो। सुन्दर, हजुर,
अहिले चाहिँ त्यसमा धेरै खुला, खास गरी सहरी क्षेत्रमा अब लोग्ने स्वास्नी दुवैजना काम गर्छन्। अझ लोग्ने स्वास्नी भन्दा नि त लिभ इन रिलेसन पनि चलिसक्यो अहिले त, अविवाहित पनि जोडा भएर बसेका छन्। भनेपछि अब बराबरको काम नगरी सुख छैन। त्यसकारण सहरी क्षेत्रमा चाहिँ त्यो आइसक्यो, ग्रामीण क्षेत्रमा चाहिँ अझै आएको छैन।
बाँकी छ
र ग्रामीण क्षेत्रमा चाहिँ त्यो कार्य विभाजन मैले अघि नै भने नि, पानी बोक्ने, भारी बोक्ने, त्यो घाँस काट्ने, त्यो सबै महिलाकै भागमा छ। त्यस्ता चाहिँ अझै सुधार भइसकेको छैन, तर पहिलाको भन्दा धेरै फरक छ। तर त्यति हुँदाहुँदै पनि तपाईँलाई एउटा रमाइलो गफ सुनाउँछु। एकजना मेरो छिमेकी श्रीमतीले गाडी चलाउन थाल्नु भएको थियो कि, अब हामी त काममा जानुपर्ने, गाडी चलाएर गयौँ। मैले पनि लेट सिक्या हो सिक्नलाई, म जिल्ला सिल्ला तराईको सबै पोस्टिङ सकाएर काठमाडौँ आएपछि अब काठमाडौँमा त छैन साधन भनेर अनि गाडी किने हो धेरै पछि है। तर जे होस् म आफै चलाउँथेँ। तर अहिले धेरै महिलाहरूले गाडी चलाउँछन् नि, त्यो यङ मान्छे जो काममा जान्छन् तिनी त जाने नै भए, चलाउने नै भए होइन, कतिले मोटरसाइकल चलाउँछन्। तर कतिले चाहिँ मलाई के पनि भन्यो भने, बुझ्नुभयो, राति पार्टी सार्टी जानुपर्छ नि, अनि ड्रिङ्क गर्नु पऱ्यो, फर्किने बेलामा त श्रीमतीले ड्राइभ गरिदिन्छ नि भनेर गाडी चलाउनु सिकाएको पनि श्रीमतीले
कस काम लाउनलाई। ओके,
आफूले ड्रिङ्क गर्न पाइयो, श्रीमतीले चलाइदिन्छ नि भन्ने श्रीमान पनि देखाएको छु। भने त्यो यतिका तर अपवाद हुन् होइन। जेनरली हेर्दाखेरि चाहिँ पहिलाको भन्दा त पुरुषहरूको सोचमा पनि धेरै फरक आएको छ। र धेरै फेरि अचेल के भयो भने हाम्रो नेपालीहरू पनि धेरै विदेशमा छन्। विदेशमा त तिमी भात पकाऊ म भाँडा माझ्छु, तिमी घाँस काट म लुगा धुन्छु, त्यो बाँडेको छ नि त दुवैलाई काम। त्यस कारण त्यो सबै देखेर आएका बाआमाले पनि अब ए श्रीमतीलाई त सघाउन पर्ने रहेछ, नसघाइ नहुने रहेछ भन्ने बुझेर त्यो अर्थमा लुगाफाटाकै अर्थमा पनि पहिला हाम्रो महिलाले घुम्टो ओढेर साडी लाएर हिँड्थ्यो भने अचेल फ्रिली जे लुगा लाएर पनि हिँड्छन्। त्यो हरेक कुरामा चेन्ज भएको छ। र त्यो टलरेन्स पुरुषहरूमा, त्यो महिलाको भनौँ न सहिष्णुता महिलाप्रति र महिलाका व्यवहारहरूप्रति र काममा सहयोगी भावनाप्रति त्यो बढेको छ। पहिलाभन्दा फरक छ, तर अझ त्यसलाई अझ बराबरको चाहिँ भइसकेको छैन।
मसँग हजुरको छुट्टै पाटोमा प्रेमको जीवनको पाटो हामी थोरै छिर्छौँ। त्योभन्दा अगाडि एउटा जिज्ञासा चाहिँ नि त, अब जस्तो महिलाहरू अहिले जुन तहमा देखिनुहुन्छ, मतलब अहिले त के आयो भने हाम्रो आमाको पालामा, अब आमाहरूको पालासम्म 12 जनासम्म बच्चा हुन्थ्यो भने अहिले एउटा एउटा छ हामीसँग। अबको जेनेरेसन बच्चै नपाउने अवस्थामा छ। यसले गर्दा त अबको नेक्स्ट जेनेरेसनदेखि त मानव नस्ल नै नष्ट हुने जस्तो संसारभरको डेटा हेर्ने हो भने डिक्लाइनमा छ हरेक देशमा। कति धेरै पुरस्कार दिँदा पनि होइन पाउँदैन, छोरीहरू पाउन तयार छैन। यो विकास भन्ने चिजले त एक खालको विनाशमा लैजाँदै छैन र मान्छेलाई?
विनाशैमा त लग्दैन होला, तर तपाईँले भन्नुभएको कुरा ठिक हो। जस्तो म नै मेरो आमा बुवाको 10औँ सन्तान हो।
हो,
मेरै आमा बुवाले 11वटा बच्चा भएको होइन, तर मेरो जम्मा 2टा छ, मेरो दिदीहरूको सबैको एउटा दुईवटा एउटा दुईवटा छ, सबभन्दा जेठी दिदीको मात्रै 5वटा छ है, नत्र भने छैन। भनेपछि र अहिलेको जेनेरेसन त तपाईँले भनिहाल्नुभयो एकदमै कम बच्चा पाउँछन् र औसतमा नेपालमा अहिले 2.1, एउटा कपालले 2.1 भने मतलब दुईवटा बच्चा पाछ। दुईवटा पाएसम्म ठिक छ, बाउ र आमा दुईजना मरेर जान्छ नि त, उनीहरूले पाएको दुईजनाले त्योलाई रिप्लेस गर्यो नि, त्यसलाई रिप्लेसमेन्ट फर्टिलिटी भनिन्छ कि। जति जनसङ्ख्या गयो त्यसलाई रिप्लेस गर्ने आयो भने त ठिक छ, तर एउटा मात्रै पायो भने रिप्लेस पुग्दैन, किन दुईजनाको एउटा सन्तान भएपछि त दुईजनालाई त रिप्लेस गर्न सकेन नि उसले। त्यसकारण त्यो अवस्था आइरहेको छ, धेरै परिवारले एउटा मात्रै पाएको छ। त्यो चाहिँ नेपालको मात्रै होइन, विश्वव्यापी रूपमा नै त्यो छ। तर त्यसले गर्दा मानव जाति नै नष्ट चाहिँ हुँदैन, किनभने त्यो ब्यालेन्स भइहाल्छ कि। त्यसमा अब कुनै धर्मले, कुनै सम्प्रदायले चाहिँ परिवार नियोजनका साधनै प्रयोग नगर्ने सम्प्रदायहरू पनि छन्। भोलि गएर हाम्रो त्यो धार्मिक कट्टरताहरू त्यस्तोलाई चाहिँ हामीले ताकमा राखेर एकदम सहनशील र घुलनशील समाज बनायौँ भनेदेखि चाहिँ मलाई लाग्छ ह्युमन रेस नै एक्सटिङ्क्ट होला भन्ने चाहिँ त मलाई लाग्दैन, अनलेस अब त्यो आणविक युद्ध नै केही भयो भने चाहिँ त हो, नत्र भने। तर हामीले चाहिँ देशले चाहिँ के विचार गर्नुपर्छ भने कम्तीमा पनि रिप्लेसमेन्ट लेभलको फर्टिलिटी चाहिँ छ र नेपालको हकमा चाहिँ हामीले अहिले नै जुन हाम्रो युवाहरू छन् जो बाहिर गइरहेका छन् तिनीहरूलाई चाहिँ देशैमा लगाउनु आवश्यक भइसक्यो। किनभनेदेखि देश विकास गर्नलाई त हात चाहियो नि, काम गर्ने हात चाहियो नि। त्यो काम गर्ने हात भएन भने हाम्रो समाज चाहिँ बिस्तारै बुढ्यौलीतर्फ उन्मुख हुन्छ र जुन डेमोग्राफिक डिभिडेन्ड भन्छन्, जुन डेमोग्राफीको यङ पपुलेसनको बाहुल्य, बालबच्चा र युवा अझै पनि बढी नै छन् नेपालमा वृद्ध वृद्धाको तुलनामा, त्यो पपुलेसनलाई हामीले काम लगाएर देश विकासलाई हामीले अगाडि बढाउन सकेनौँ भने भविष्यको दिनमा चाहिँ अब हामीसँग हाम्रो आर्थिक अवस्था यति छैन कि हामी बाहिरबाट मान्छे इम्पोर्ट गरेर काम लगाउँ, जस्तो अरू विकसित देशले नेपाली युवा अथवा बङ्गलादेशी अथवा इन्डियन अथवा विभिन्न देशका मान्छेलाई बोलाएर काम लगाइरहेछन् नि, किनभने उनीहरू कहाँ काम गर्ने हात कम भयो। हामीसँग त बाहिरका मान्छेलाई बोलाएर काम लगाउँ पैसा दिने क्यापासिटी छैन, आफ्ना मान्छे बाहिर गए भने हाम्रो काम कसले गर्ने?
छैन,
त्यो असरल्ल पारेर राखेका सडकहरू कसले बनाउने, ठाउँ ठाउँमा गर्नुपर्ने कामहरू कसले गर्ने? त्यस्तोको लागि बरु हामी राख्नुपर्छ। त्यो चाहिँ सरकारको नीतिहरूमा प्रष्टसँग, सरकारको नीतिमा नआएको पनि होइन, सरकारले सोचेको छ, तर जुन प्रकारले जब क्रिएसनहरू हुनुपर्थ्यो, उद्योग धन्दाहरू खुल्नु पर्थ्यो, निर्माणका कामहरू गर्ने, युवालाई रोजगारी दिने, त्यो पुगेको छैन। त्यस कारण त्यो नगरे चाहिँ भोलि गएर एउटा त देश विकास गर्ने जनसङ्ख्या कम हुन्छ, अर्को अब कुनै पनि परिवारमा बुढाबुढी धेरै भए उनीहरू कमाउन सक्दैनन्, गर्न सक्दैनन्, त उनीहरूलाई सपोर्ट गर्ने कसले त भन्दाखेरि त्यो एउटा भनौँ न एउटा छोरा या एउटा छोरीले आफ्नो सासू ससुरालाई सपोर्ट गर्ने कि बाबुआमालाई सपोर्ट गर्ने कि आफ्नै परिवारलाई सपोर्ट गर्ने कि, त्यो आर्थिक दायित्व कसले वहन गर्ने त? सरकारले दिएको वृद्ध भत्ताले त के पनि पुग्दैन, त्यो भनौँ नुन तेल त किन्नु पुग्दैन भनेपछि त त्यो गाह्रो छ नि त।
पुग्दैन।
त्यस कारण यी सबै कुराको विचार गरेर सरकारले चाहिँ प्रष्ट नीति ल्याएर रोजगारीको सिर्जना नेपालमा गरेर युवाहरूलाई देशैमा रोकेर देश विकासमा लगाउनु चाहिँ अति जरुरी छ। तर तपाईँले भन्नुभएको जस्तो मानव रेस नै त्यही एक्सटिङ्क्ट चाहिँ होला जस्तो मलाई चाहिँ लाग्दैन।
ठिक छ। अब मसँग एउटा जिज्ञासा बाँकी रह्यो, जस्तो यो प्रसूति गृहले चाहिँ जसले होइन कति वर्ष भयो प्रसूति गृह बनेको?
50 वर्ष, मैले एक्ज्याक्टली डेट बिर्सेँ, 23 सालतिर खोलेको हुनुपर्छ।
ओके, के भूमिका निर्वाह गर्यो यसले सामाजिक मानिसहरूको शारीरिक स्वास्थ्यमा के परिवर्तन ल्यायो?
प्रसूति गृह थापाथलीको कुरा गर्नुभएको हो।
हजुर हजुर, प्रसूति गृह
प्रसूति गृह थापाथली मलाई लाग्छ नेपालकै एकमात्र अस्पताल हो जुन महिलाहरूको लागि, आमाहरूको लागि समर्पित छ र प्रजनन उमेरका महिलाहरूको लागि सेवा दिइरहेछ। त्यसमा प्रसूति गृहको भूमिका अतुलनीय भन्छु म त, किनभनेदेखि यसले लाखौँको सङ्ख्यामा बिरामीहरूलाई सेवा दिएछ। यसले दिएको जति सेवा एक वर्षमा कुनै पनि नेपालको कुनै पनि अस्पतालले दिँदैन।
कति चाहिँ व्यस्त हुन्छ भने हो।
र त्यसमा नेपालभरिका अहिले त अब भनौँ न विभिन्न ठाउँमा ठुल्ठुला अस्पतालहरू खुलेका छन्, त्यसैले अझ कम भयो। तर म विद्यार्थी छँदाखेरि विभिन्न ठाउँका मान्छेहरू आएर ती सेवा लिने ठाउँ हो त्यो। र अहिले पनि कोभिडको समयमा नै उदाहरणका लागि लिउँ, कोभिडको बेलामा अस्पतालहरूले बिरामी लिनै मानेनन्, प्रसूति गृहले एक दिन पनि कोभिड सङ्क्रमित बिरामीको पनि उपचार गर्यो है, र सयौँको सङ्ख्यामा उपचार गर्यो।
ओ कति सुन्दर।
र अहिले हेर्दाखेरि हरेक कुरा त्यहाँ सक्यो भने पैसा तिर्ने हो, अन्यभन्दा सस्तो छ, सकेन भने सबै निःशुल्क हुन्छ है त्यो अस्पताल, किन त्यो गरिबको लागि आएको अस्पताल। मैले सरकारी त्यो आमा सुरक्षा कार्यक्रमको मात्रै कुरा गरिनँ, गाइनिकोलोजिकल स्त्री रोगका पनि समस्याहरू हुन्छन् नि, अन्य विभिन्न समस्याहरू हुन्छन्। एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ त्यहाँ, विभिन्न किसिमका विशेषज्ञहरूको तालिमहरू त्यहाँबाट हुन्छ, विभिन्न नर्सहरूको तालिम त्यहाँबाट हुन्छ।
त्यसकारण शिक्षणको क्षेत्रमा अग्रणी छ, अनुसन्धानको क्षेत्रमा अग्रणी छ, सेवाको क्षेत्रमा अग्रणी छ। हामी सबै त्यहाँ सिकेर यो जुन मेरो व्यक्तित्व विकासका कुरा गर्दाखेरि त्यो प्रसुतिगृह अस्पतालमा काम गरेको आधारले नै मेरो व्यक्तित्वलाई विकास गरेको हो। त्यसरी म जस्ता सयौँ सङ्ख्यामा चिकित्सकहरू उत्पादन भएका छन्। त्यसकारण त्यो प्रसुतिगृहको त तुलनै छैन। मलाई लाग्छ नेपालको सबैभन्दा अग्रणी अस्पतालको रूपमा काम गर्नु पऱ्यो भने म गर्छु। अहिले कस्तो छ भने भिड छ, राम्रो छैन यस्तो भन्ने त्यहाँ सुनिन्छ। तर के हो भनेदेखि जुन प्रकारको बिरामीको लागि हामी सेवा दिइरहेका छौँ, उनीहरूले सफा बेडसिट र सफा बाथरुम हेर्ने होइन कि उनीहरूले मरणासन्न अवस्थामा आएको बिरामीलाई कसरी डाक्टरले राम्रो कुनै पनि बेस्ट अफ the best अस्पतालमा दिने जस्तो ट्रिटमेन्ट दिएर ज्यान बचाएर पठाएको छ भन्दाखेरि त्यो अस्पतालले जति कसैले गरेको छैन।
हो नि, सधैँ खटेको छ।
त्यसकारण मलाई चाहिँ प्रसुतिको लागि चाहिँ मेरो माइती भने पनि, घर भने पनि, जे भने पनि त्यति माया प्रेम छ मलाई त्यो अस्पतालसँग र त्यो इमोसनल अट्याचमेन्ट अहिले पनि छ।
सुन्दर, कति राम्रो, कति सुन्दर।
र अझै म निर्देशक भएकै बेलाको कुरा गर्छु। त्यहाँ कस्तो सम्भव छ भने पहिला पहिला के थियो भने ठुलो हलमा त्यो डेलिभरी व्यथा लागेपछि एउटा हलमा 10-20वटा 20-25वटा बेड हुन्थ्यो है। त्यो बेडमा महिलाहरू सुतिरहेछन्, दुखिरहेछ, कोही छैन, आफ्नो घराइसी मान्छेहरू, पुरुषलाई त त्यहाँ प्रवेश निषेधै हुन्छ किनभने सबै ह्वाङ्गै थियो होइन।
हो हो,
अब एउटा महिलाले जाँचिरहेछ, अर्को पुरुषले हेर्ने कुरो भएन होइन। त्यसैले सबैजना पुरुष बाहिरै बस्ने गर्दाखेरि त्यहाँ अप्ठ्यारो थियो। तर म ऊ भएको बेलामा, निर्देशक भएको बेलामा मैले त्यहाँ लो रिस्क बर्थिङ सेन्टर भनेर त्यो अस्पतालभित्र नै कम जोखिम भएका बिरामीहरूलाई राख्ने एउटा ठाउँ बनाइदिएँ, जसमा कि साना साना क्युबिकल बनाइदिएर, पर्दाहरू लगाइदिएर, सानो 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 कोठाहरू बनाइदिएर त्यहाँ श्रीमान पनि बस्न पाउने, डेलिभरीसम्मै पनि बस्न पाउने, श्रीमतीको हात समाती समाती बस्न पाउने।
सुन्दर।
किन मैले बेलायतमा त्यो देखेको, मलाई त्यो अति राम्रो लागेको, त्यो सिस्टम त्यहाँ गर्यो।
ए
अनि त्यो सिस्टम प्रसुतिमा अहिले पनि छ। अस्ति त्यो भुइँचालोमा त्यो भवन भत्किएर अहिले नयाँ भवन बनाएका छन्। नयाँ भवनमा त्यो अझ ठुलो रूपमा, अझ विस्तारित रूपमा गएको छ।
यसमा चाहिँ यङ जेनेरेसनले एकदम यो चाहनुहुन्छ भनेपछि त्यहाँ छ त्यो सिस्टम।
छ नि त त्यो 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 भनौँ न अहिलेको डाक्टरहरूले त्यसलाई अझ अझ कन्टिन्यू पाइन्छ।
सुन्दर। डेलिभरी हुँदा श्रीमानसँगै बस्न पाउनुहुन्छ।
त्यो लो रिस्क बर्थिङ सेन्टरमा कुनै जटिलता छ भने पाइँदैन, जटिलता छ भने डाक्टरहरूले हेर्छ, डाक्टरको पट्टि चाहिँ डाक्टरले मात्रै हेर्छ, त्यहाँ बस्न पाइँदैन।
ए ए
केही छिनको लागि त बस्न पाइन्छ। तर नर्मल डेलिभरी छ, केही पनि प्रब्लम छैन भने डाक्टरले पनि गर्दैन, नर्सले गर्छन्। र नर्सले गर्दाखेरि धेरै जसो डाक्टरले गर्यो भने काटिदिन्छन्, सिलाइदिन्छन् भन्ने एउटा ऊ छ नि, नर्सले गर्दा त्यो गर्दैन के पनि।
कन्सेप्ट छ।
र हस्बेन्डलाई अथवा गार्जियन जो छ आफ्नो, उसलाई सँगै राखेर डेलिभरी गर्ने त्यो त्यस्तो सिस्टम छ कि। त्यसले गर्दा प्रसुति त मलाई लाग्छ यो एक्सेप्सनली राम्रो छ र अहिले पनि मेन्टेन छ त्यो।
सुन्दर सुन्दर। भनेपछि त समाजको स्वास्थ्य, शारीरिक महिलाहरूको शारीरिक स्वास्थ्य त मानसिक स्वास्थ्य भइहाल्यो, समाजको स्वास्थ्य पनि बोकेर आएको छ होइन त?
छ नि,
सुन्दर सुन्दर। अब थोरै हजुरको मानसिक स्टेटसमा छिरौँ।
छिर्नुहोस् न।
अब यत्रो होइन, यत्रो धेरै समाजको विभिन्न पाटाहरूमा काम गरेर निस्किनुभयो होइन, जुन बेला पुरुषहरू नै धेरै वरिपरि हुन्थे, महिलाहरू एकदम कम हुन्थे। यस्तो बेला चाहिँ हजुरले अब आफू पनि त यङ बेला क्रस गरेरै आउनुभयो, बेला प्रेम चाहिँ तपाईँले आज आएर फिल गर्दा प्रेम के ठान्नुहुन्छ? त्यो बेलाका लागि प्रेम के थियो? कहिले प्रेममा पर्नुभयो?
प्रेम भनेर अहिलेको जस्तो प्रेम हाम्रो जमानामा हुँदैन थियो है।
थियो
हामीलाई कोही मन पर्थ्यो होला, क्लासमा भएको त्यो मान्छे त कस्तो राम्रो छ जस्तो लाग्थ्यो होला, त्यो आफ्नै मनभित्र रहन्थ्यो, कहिले एक्सप्रेस पनि गरिन्थेन, त्यो साटासाट पनि गरिन्थेन, के पनि हुँदैन थियो।
भनिन्थेन।
तर कस्तो भयो भने मेरो बिहा चाहिँ मेरो श्रीमान मेरो भिनाजुको नै भाइ हो र मैले उहाँलाई चिन्दिनँ थिएँ।
ए
म राँचीमा मेडिकल कलेजमा पढिरहेको बेलामा उहाँ भिनाजुको एउटा भिनाजु पनि मेरो त्यही नजिकैको राँची युनिभर्सिटी अन्तर्गतै इन्जिनियरिङ कलेजमा पढ्नुभएको हो। त्यसको सर्टिफिकेट चाहिएर अमेरिकामा हुनुहुन्थ्यो उहाँ, त्यो लिनलाई आउनुभएको रहेछ। मैले त नेपाली केटा भेट्न आएको भन्ने हिसाबले उहाँलाई भेटेँ, भिनाजुको भाइ भनेर थाहा थिएन।
ए ए
अनि त्यो बेलामा उहाँको कुरा गराई र मसँग इन्टरेक्सन मलाई राम्रै लागेको थियो। म र म लगायत अरू दुईजना मेरो नेपाली केटी साथीहरू पनि थिए मसँग र उहाँहरू पनि दुई तिनजना आउनुभएको थियो नेपालीहरू साथीलाई लिएर।
ए
त्यही बेलामा भेटघाट चिनजान भएको हो।
पछि मेरो भिनाजुको तर्फबाट नै यो कुरा भएर अनि हाम्रो बिहा हुने भन्ने कुरा भयो र बिहा भयो। बिहा भएपछि अनि प्रेम भएको हो, तर देखादेख चाहिँ पहिला भएको हो र मन परेकै मान्छे हो।
ओके ओके, भनेपछि बिहापछि कुनै प्रेममा पर्नु भएन, श्रीमानसँगै, अरू कसैको प्रेममा रहनु भएन।
हजुर, त्यही बिहापछि प्रेममा पऱ्यो भने
ओके, प्रेम भन्ने छुट्टै फिल।
छैन। त्यो हाम्रो बिहा भनेको चाहिँ हाम्रो नजरमा चाहिँ कस्तो हुन्छ भने यो लाइफ टाइमको लागि कमिटमेन्ट हो, आफूले गरेको हो भन्ने हुन्छ नि त। त्यसपछि त्योभन्दा दायाँ बायाँ हेरिँदैन।
ओके, भनेपछि त अब त्यसरी हेर्दा जीवन चाहिँ के रहेछ त? के हो जीवन?
जीवन, मलाई लाग्छ जीवन भनेको एउटा यात्रा हो, अविरल यात्रा, यो चलि नै रहन्छ। र हाम्रो अध्यात्मले त के भन्छ भने जीवन पछि पनि त्यो आत्माको यात्रा चलि नै रहन्छ र रिबर्थ पनि हुन्छ भनिन्छ। त्यस कारण मैले चाहिँ जीवनलाई एउटा यात्रा र यात्रामा उकाली ओह्राली घुम्ती होइन सबै आउँछन् नि, त्यो सबै सङ्घर्षका पाटाहरू छन्।
अग्लो छु होइन, सुन्दर।
त्यसकारण कसैले चाहिँ जीवनलाई सङ्घर्ष भन्दा हुन्, तर मलाई चाहिँ लाग्छ यो यात्रा हो, यात्रामा सङ्घर्ष पनि हुन्छ, रमाइला दिनहरू पनि हुन्छन्, दुःखका दिनहरू पनि हुन्छन्, सबै हुन्छन्। तर म चाहिँ जीवनलाई एउटा निरन्तरको यात्रा हो भनेर रुचाउँछु।
आहा, अब हजुरले हजुरको जीवनलाई तलदेखि माथिसम्म निहाल्दा धेरै जागिरहरूबाट रिटायर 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 हुँदै होइन एउटा फेजमा आइपुग्नु भएको छ। आज त पछाडि फर्केर हेर्दा केही कुरा नराम्रै थिएन भन्ने देखिन्छ होला। खासमा त हिजो त निकै उकाला उराला चढ्दै आइपुग्यो नि त यहाँ आउँदा चाहिँ। अब यो बेला उताको अपेक्षा चाहिँ के हुँदो रहेछ? अब लगभग होइन 70 भनेको अबको पछिको उमेर चाहिँ के हुँदो रहेछ?
उताको भने
प्लान के हुन्छ? योजना हुन्छ कि हुँदैन? मतलब अब यसपछि होइन योजना बनाउन थालिन्छ कि थालिँदैन? सोच्ने कुरा के हुँदो रहेछ यो बेला चाहिँ?
ए मलाई चाहिँ त्यो मेरो जीवनलाई फर्केर मैले प्रायः हेर्दिनँ, तर तपाईँले भनेपछि मैले हेरि नै हालेँ अथवा कहिलेकाहीँ हेर्छु पनि, प्रायः चाहिँ हेर्दिनँ। हेर्दाखेरि प्रशस्त सङ्घर्ष गरेर आएँ, जुन जुन महिलाहरूले प्रायः गर्दैनन्। मेरो घर बनाउनेदेखि लिएर ढुङ्गा माटोको व्यवस्था गर्नेदेखि लिएर हरेक चिज मैले गरेँ हो। श्रीमानले अलिअलि पैसा कमाउँदै पठाइदिँदै गर्नुहुन्थ्यो, त्यो कमाएको पैसालाई सदुपयोग गर्दै त्यो माटोमा हल्दै सबै गर्दै गर्ने मेरो काम हो है।
ओ
त्यो हिसाबले मैले त पुरुषले गर्ने भन्दा पनि बढी सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको छु है। र हरेक कुरामा I feel very proud. अहिले हेर्दा मेरो छोराछोरी पनि, मेरो श्रीमान पनि, मेरो साथीभाइ पनि सबैजना खुसी छन्। हामी एउटा प्रोफेसनल लाइफमा पनि पर्सनल लाइफमा पनि धेरै राम्रो गरियो।
सुन्दर सुन्दर सुन्दर, भेरी नाइस।
तर लुकिङ फरवर्ड म के हेर्छु भन्दाखेरि अब पहिला जति बिजी त छैन, त्यसले गर्दाखेरि म आफूले जानेका कुराहरू त्यो पोडकास्टहरू बनाइरहेको छु होइन, मेडिकल विषयमा होस् अथवा अरू विषयमा होस्, मान्छेहरूसँग गफ गरेर एउटा त्यो गरिरहेको छु, किताबहरू लेखिरहेको छु, दुईवटा किताब पब्लिसै गरिसकेँ, अरू किताब लेख्दै पनि छु।
एउटा किताब मैले हजुरको के दरबारको घुम्ने मेज,
मैले तपाईँलाई सिंहदरबारको घुम्ने मेच त्यो मैले आज लिएर आउँछु भने मैले बिर्सेर आएँ, मलाई माफ गर्नु होला, म अर्को दिन डेफिनेटली ल्याइदिन्छु है।
ए यसो केही भएन, ठिक छ।
मैले दुईवटा किताब पब्लिस भएको छ, एउटा अप्रमेय भन्ने छ जुन चाहिँ कोभिडको बेलामा मैले लेखेको हो।
सुन्दर। ए के छ त्यसमा चाहिँ?
त्यसमा चाहिँ धेरै जसो आध्यात्मका कुराहरू, मृत्युका कुराहरू, जीवनका उद्देश्यका कुराहरू, एथिक्सका कुराहरू, मानसिक स्वास्थ्यका कुराहरू, यस्तै यस्तै कुराहरू त्यो कोभिडको बेलामा जे जे विषय मैले पढेँ, छलफल गरेँ, सोचेँ, ती सबै विषय त्यसमा लेखेका छन्।
आहा,
त्यसको चाहिँ अप्रमेय नाम छ।
सुन्दर।
अप्रमेय भन्ने शब्द नै मलाई त्यो गीता पढ्दाखेरि यति राम्रो लागेको, अनि त्यसको मतलब के हुँदो रहेछ, यो के रहेछ यो शब्द भनेर खोज्दाखेरि त्यो बुझ्नै नसकिने, जान्नै नसकिने, त्यो एक्सप्लेनै गर्न नसकिने, त्यस्तोलाई अप्रमेय भन्दो रहेछन्।
हो,
त्यो शीर्षक नै मेरो किताबको त्यो नै किताबको शीर्षक छ, जुन कुरा बुझ्न गाह्रो छ त्यो सबै त्यो उसमा छ है त्यो किताबमा।
एक्सप्लेनेसन नभएको चिज।
अनि सिंहदरबारको घुम्ने मेच चाहिँ मैले अघि नै भने नि, मैले त जागिरबाट रिजाइन गरे हो भनेर। त्यसमा त्यो मन्त्रालयमा काम गर्ने सजिला अप्ठ्यारा के कस्ता थिए भन्ने किसिमको र नेपाल सरकारको सिंहदरबारको घुम्ने मेच भनेको प्रशासनको उच्च तहको कुर्सी अथवा राजनीतिको उच्च तहको कुर्सी हुन्छ नि, त्यसले कसरी अफेक्ट गर्छ मान्छेको जीवनलाई भन्ने किसिमले लेखेर, त त्यो मेरो मेमोयर हो, मेरो आत्मकथा हो।
राजनीतिको के?
त्यसमा मेरो बचपनदेखिको सबै कुरा त्यसमा छ है, त्यो त्यसमा लेखाएको छु।
सुन्दर, कति राम्रो, कति थोक भ्याउनु भएको कि?
र अहिलेको प्लान भने चाहिँ मेरो खास केही छैन, अब निरोगी बसौँ, सक्रिय रहौँ, अन्तिम साससम्म सक्रिय भएर समाजमा योगदान गरिराख्न सकौँ, त्यति नै छ।
अरे
नाति नातिना छन्, यसो कहिलेकाहीँ उनीहरू कहाँ गयो, भेट्यो, खेल्यो, त्यही गऱ्यो, रमाइलो गऱ्यो, त्यति नै हो।
मृत्युको ख्याल आउँछ?
मृत्युको ख्याल त आउँछ, मृत्युको ख्याल आउँछ, किनभने अब नजिकै आयो नि उमेर। त्यसको लागि चाहिँ म जाने बेलामा म गएपछि मेरो घरमा क्लटर, फोहोर, पुराना लुगा, पुराना कागजपत्र यसो उसो केही नहुन्, छरितो होस्। त्यसपछि भोलि पर्सि मेरो छोराछोरीले ओहो मामीले कति सफा राख्दो रहेछ, हामीलाई कति सजिलो भयो भन्ने जस्तो होस् भनेर मिनिमलिस्टिक भन्छ नि।
कति राम्रो, कति राम्रो।
अचेल सब चिज म फाल्दैछु, हटाउँदैछु, फाल्दै हटाउँदैछु।
म त्यस्तै हो नि, मलाई पनि कस्तो राख्नै मन लाग्दैन हो भने।
अनि आफूलाई निरोगी राख्न एक्सर्साइजहरू गऱ्यो, मानसिक स्वास्थ्य ठिक रहोस्, शारीरिक स्वास्थ्य ठिक रहोस्, अनि हाँसी खेली जान पाऊँ भन्ने छ, त्यति छ, अरू योजना छैन।
पहिला पहिला चाहिँ नि म छोरी हजुरलाई रिमाइन्ड गराएँ, पहिला पहिला चाहिँ स्कुलमा पढ्दा चाहिँ कसैले केही भनिहाल्यो भने ट्याक्क जवाफ दिइन्थ्यो होइन, मतलब रियाक्टिभ भइहालिन्थ्यो। अहिले चाहिँ कसैले केही भन्यो भने जवाफ दिउँ जस्तो वेट गरिन्छ कि गरिँदैन कि नभनौँ भन्ने हुन्छ, के थर्ड आउँछ, के हुन्छ?
म दुवै आउँछ। म अलिकति सधैँ नै अलि हाइपर एक्टिभै मान्छे हो, त्यस कारण कहिलेकाहीँ म पक्क बोली पनि हाल्छु, तर धेरै जसो चाहिँ अहिले चाहिँ सुन्न मन लाग्छ पहिलाभन्दा।
ए
सुन्ने पहिला म अलि सहनशीलता चाहिँ मेरो कम कसरी हुन्थ्यो भनेदेखि आफूलाई 50वटा चिज भ्याउनु छ, मान्छे बिस्तारै गर्छन्, मलाई कस्तो लोसे मान्छे जस्तो लाग्ने, जे पनि फटाफट फटाफट गर्नुपर्ने, किनभने चारैतिर भ्याउनु छ नि त। तपाईँले अघि भनिहाल्नुभयो, घर व्यवहार भ्यायो, अफिसको काम भ्यायो, सबैतिर भ्याउनु पऱ्यो, पढ्नु पऱ्यो। त्यसैमा चाहिँ म त बिहा भएर बच्चा भएपछि पढेको नि, मेरो धेरै करियर त अझ पछि पढेको, त्यसले गर्दा म जे पनि फटाफट गर्ने बानी भएको। तर अहिले आएर चाहिँ मैले कसरी हेर्छु भने सबै मान्छेको क्यापासिटी त एकै खाले हुँदैन, त्यस कारण बी पेसेन्ट, बी पेसेन्ट। त्यो चाहिँ मलाई युनिसेफ गएपछि त्यहाँ झन् अफ्रिकामा त, तन्जानियामा त मान्छे झन् यति स्लो थिए कि ओहो एउटा मिटिङमा बस्यो भने गफ गरेछ गरेछ गरेछ, त्यही एउटा टपिक मेरो लागि त फटाफट गरेर सिद्धिसक्ने 5 मिनटको मिटिङ पनि 1.5 घन्टा लाग्ने त्यस्तो हुन्थ्यो कि। अनि अहिले चाहिँ त्यो पेसेन्स चाहिँ ममा आएको छ। पहिला पहिला म यङ्गर हुँदाखेरि चाहिँ ममा पेसेन्स कम थियो। बिरामीहरू पनि हाम्रो अब ओपिडीमा 100वटा बिरामी लाइन बसिरहेछ, त्यहाँ यति टाइममा हेरेर भ्याइसक्नुपर्छ होइन, पटाफट पटाफट टु the point सोध्यो, टु the point बुझ्यो, आन्सर गर्यो गर्ने बानी परेर त्यसले गर्दा जे पनि छिटो गर्ने बानी थियो। अहिले चाहिँ अलि लाइफ टेक it easy भएको छ मेरो लाइफलाई, सुस्तरी गर सुस्तरी बिस्तारै भन्ने भएको छ, पहिला थिएन।
भनेको जीवन उमेर बढ्दै आएपछि हरेक कुरा चेन्ज हुँदै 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 आउने रहेछ होइन त?
मलाई त चेन्ज भए जस्तै लाग्दैन, हेर्नु न, खालि त्यही बानी व्यवहार त परिस्थितिजन्य कारणले हो, तर म जस्तो पहिला थिएँ त्यस्तै नै अहिले पनि छु जस्तो लाग्छ।
लाग्दैन है?
तर अरूले हेर्दाखेरि चेन्ज फिल हुँदो हो, आफूलाई लाग्दैन।
लाग्दैन है। यसले फाइदा धेरै गर्छ कि बेफाइदा गर्छ, के गर्छ, के महसुस गर्नुहुन्छ?
मैले त्यो कहिले सोचेकै छैन फाइदा बेफाइदा भनेर। मलाई जीवन जसरी क्रमिक रूपमा मेरो बढ्दै गएको छ त्यसै अहिले बढ्दै आएको छ। त्यो बेला पनि मैले फाइदा
अहिले सोच्ने कुरा फरक हुँदैन, अलिक गम्भीर भएर आँखा चिम्म गरेर अब के किन होला म
म त्यसरी सोच्दै सोच्दिनँ। म त फुर्सद भयो भने यसो केही पढेर बस्छु, हप्तामा 2 दिन यसो ग्रुपमा गएर समुदायमा बसेर ध्यान गर्न जान्छु है, कम्युनिटीमा।
हो?
त्यो परमहंस योगानन्दजीको उसमा गएर 2 दिन, हप्तामा 2 दिन ध्यान गर्छु। अरू दिन बिहान एक्सर्साइज, ध्यान यताउति गर्दा 1-1.5 घन्टा बितिहाल्छ, बेलुका 1-1.5 घन्टा बितिहाल्छ, दिनभरि काममा बिजी हुन्छ। त्यो आँखा चिम्लेर बसेर यसो सोच्ने त मलाई त फुर्सदै छैन।
ल सुन्दर, गजब। अब मसँग एउटा त्यसो भए अझ अझ झन् गहिरो भयो प्रश्न मेरा लागि। त्यसो भए जस्तो थाइल्यान्डले के गर्यो भने जब दोस्रो विश्वयुद्ध सकियो तब आर्मीहरू चाहिँ आर्मीमा काम गरेका मान्छेहरू, रिटायर मान्छेहरू चाहिँ एकदम सुकुन ठाउँ खोजेर नजिकैको त्यहाँको के भियतनाम नजिकै कुन देशका आर्मीहरू पनि सबै दगुरेर, किनभने चिसो ठाउँ, समुद्रको किनार, थाइल्यान्ड आए। आएपछि त्यहाँको थाइल्यान्डको राज्यले के गर्यो भने उनीहरू त पैसा पनि टन्न थियो यिनीहरूसँग, यी डचहरू पनि थिए, यिनीहरू ब्रिटिस आर्मीहरू पनि थिए, अनि यिनीहरूबाट चाहिँ पैसा पनि सेभ गर्ने र उनीहरूको स्किल पनि लगाउने गरी राज्यले पोलिसी बनायो र आज थाइल्यान्ड त्यो तहमा छ होइन। हुन त यौन बजारको रूपमा चिनिन्छ, तर संसारको पैसा धनी रिटायर भएका मान्छेहरूको पैसा थुप्रेका कारण आज थाइल्यान्ड थाइल्यान्ड भयो। अब जेमा पनि लगानी गर्न सक्यो नि त पैसै भइसकेपछि, अनि उसको स्किल पनि प्रयोग गर्यो बुढेसकाल भइसकेपछि। नेपाल चाहिँ अब हजुरहरू जस्तो व्यक्तित्वहरू रिटायर भएर यो ठाउँमा आउनुभयो होइन, अब यो ठाउँमा चाहिँ हजुरहरू जस्तो व्यक्तित्वलाई प्रयोग गर्ने राज्यले होइन, केही बनाएको छ कि छैन? थिङ्क ट्याङ्कहरू पनि खै कतै देखिँदैन होइन। छैन भने के गुमाउँदैछ राज्यले? किनभने अब त लगभग होइन 50-60 वर्ष अघिदेखि पढ्नुभएको एकदम विज्ञ एउटा तब्का तय छ नि त। के गर्नुपर्छ राज्यले, के गर्दैछ कि छैन?
होइन, राज्यले अझ म एक व्यक्तिको कुरा भएन, म त एक्चुअली व्यक्तिगत रूपमा त अहिले स्वास्थ्य मन्त्रीज्यूको नजिकै नै छु। उहाँले एउटा एडभाइजर ग्रुप भनेर बनाउनु भएको छ, त्यसको सदस्य छु होइन। अलिअलि आफूले जाने कुरा उहाँलाई बताउने गरेको छु उहाँले सोध्नु भएको बेलामा, किन एडभाइजर भनेपछि नसोधेको कुरामा प्वाक्क गएर बोल्नु अलि मिल्दैन, कतिपय कुरा उहाँको निर्णयहरू उहाँको आफ्नै हुन्छन्, तैपनि सोधेको बेलामा आफ्नै जानेको कुराहरू बताउने मेरो धर्म हो, मैले त्यो गरिदिइराखेको छु। तर नेपालमा चाहिँ थुप्रै थुप्रै प्रशासनमा भएका, सामाजिक क्षेत्रमा भएका थुप्रै मान्छेहरू छन् जसलाई सरकारले अझ स्ट्रक्चर्ड रूपमा प्रयोग गर्न सक्थ्यो, तर गरेको छैन। किनभनेदेखि सरकारले चाहिँ जे कुरालाई पनि खालि राजनीतिको आँखाबाट हेर्ने रहेछ, कुन पार्टीको नजिकै कसको नजिकै भनेर त्यसरी हेर्ने रहेछ। अब हामी जस्तो बौद्धिक मान्छेहरू चाहिँ राजनीतिक पार्टीको लागि भन्दा पनि देशको लागि सोचेर काम गर्छौँ।
हो नि,
त्यस कारण त्यस्तोमा चाहिँ सरकारको ध्यान अलिक कमै भएको छ। र अर्को डरलाग्दो कुरा चाहिँ अहिले के छ भने हाम्रो सोसियल मिडियाहरूमा त्यो भाइरल हुनलाई अथवा जुन जुन एल्गोरिदमद्वारा अलिक प्रचलित भइछ त्यो गर्नलाई नकारात्मक सन्देशहरू व्यापक छ।
हो
त्यो नकारात्मकताका बीच हाम्रो युवाहरू हुर्किराखेका छन्।
हो,
त्यसले गर्दाखेरि चाहिँ कतिपय राम्रा कुराहरू पनि ओझेलमा परेका छन् अनि देशमा एकदम निराशाको स्थिति व्याप्त छ।
सुन्दर, एकदम सुन्दर,
कतिपय अघि नै हामीले युवाहरूलाई रोजगारीका कुरा गऱ्यौँ। रोजगारीको कुरा एउटा भयो, मान्छे आफ्नो इन्ट्रेस्ट जस्तो हामी पनि विदेशमा गएर पढेर काम गरेर देशमा फर्केर आएको हो नि।
हो हो,
त्यसकारण कति मान्छेहरू विदेश जान पनि चाहन्छन्, जानु पनि पर्छ हेर्नको लागि। तर अहिले चाहिँ त्यो देशमा भएको नकारात्मकताको प्रभावले जुन सोसियल मिडियाले झन् एक्जाजरेट गरेको छ कि यथार्थभन्दा पनि झन् बढी बढाइदिएको छ, त्यसले गर्दाखेरि चाहिँ जतातिर पनि केही भएन केही भएन केही भएन भन्ने निराशा र नकारात्मकता व्याप्त छ। त्यस्तो होइन, किनभने विश्वव्यापी रूपमा नै पनि हेऱ्यो भने मान्छेको अपेक्षा चाहिँ एकदम चुलिएको छ। किनभने सबै जुन देशको जुन कुनामा जे भइरहेछ त्यो अहिले नेपालमा बसी बसी मान्छेलाई थाहा हुन्छ। त्यसले गर्दा आफूले पनि ती सुविधाहरू सबै पाउनु पर्यो भन्ने अपेक्षा त हुने नै भयो होइन। अनि यति नकारात्मकताको प्रभाव धेरै भएको छ, त्यसले गर्दाखेरि हाम्रो युवाहरू चाहिँ दिग्भ्रमित भएका छन् कि त्यसलाई चाहिँ कसरी चिर्ने हो भन्ने त्यो एउटा चाहिँ मलाई अलिकति चिन्ता लाग्छ। र त्यसको लागि चाहिँ कसरी सकारात्मक सन्देशहरू हामीले पठाउने हो र सरकारले पनि अलि जिम्मेवार अलि संवेदनशील भएर तपाईँले भन्नुभयो जस्तै कि त हामी जस्ता रिटायर्ड मान्छेहरू सबैको भनौँ न धेरैको योगदान लिएर अथवा यङ पिपललाई नै, किन यङ्गर जेनेरेसनले यङ्गर जेनेरेसनको कुरा सुन्छ के, अलिकति समाजलाई प्रभावकारी परिवर्तन पार्न सक्ने युवाहरूलाई परिचालन गरेर अनि सकारात्मकताको फैलाव चाहिँ बढाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यति भएमा मलाई चाहिँ म चाहिँ निराश छैन, किन मैले त आफ्नो जीवनमा धेरै उन्नति देखेको छु र म चाहिँ नेपाल र अन्य देश पनि तुलना गरी हेर्छु नि त, जस्तो हाम्रै छिमेकी भारतको तुलना गरी हेर्छु, त्यहाँ पनि राम्रा कुरा अति राम्रा पनि छन्, विपन्न र दुःख पाउने पनि अति पनि छन्। त्यसकारण यो सबै रिलेटिभ कुराहरू हुन्। एब्सोल्युट टर्ममा नेपाल मात्रै नराम्रो भन्ने छैन, मलाई लाग्छ सबैको समय सान्दर्भिकता हामीले विचार गर्नुपर्छ। तर हाम्रो सकारात्मकताको प्रचारहरू हामीले गर्न पुगेको छैन र अवसरहरू हामीले दिन पुगेको छैन युवाहरूलाई। त्यो गर्न सक्यौँ भने चाहिँ हाम्रो देशको भविष्य उज्जवल छ र उज्जवल अझ बढी उज्जवल हुने सम्भावना छ।
सुन्दर क्लोजिङ एकदमै सुन्दर भयो। किनभने यो पोडकास्टको थिम पनि यही हो, how to be happy होइन। राम्रै कुरा मात्रै उठाएर पनि त खुसी हुने ठाउँ छन् नि त हामीसँग होइन। मतलब अब जसले जहाँबाट जे सकिन्छ राज्यले गर्ने राज्यले, त्यहाँ पनि सबै नराम्रै मान्छेहरू मात्रै हुनुहुन्न होइन। जसले जहाँबाट अब हजुरकै सङ्घर्षलाई हेर्ने भने पनि त कति धेरै होइन त्यो पडापाड गरेर यहाँ आउनुभयो होइन। भनेपछि हरेकले गर्न खोज्दा सम्भव छ होइन। सुन्दर, Thank you so much गुरुआमा, खुसी लाग्यो।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
आज एकदम खुलेर मेरो मनका कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धन्यवाद।
कति सुन्दर, thank you so much, एकदमै धेरै आभारी छु।
Thank you, thank you, thank you तपाईँलाई पनि।
Thank you so much गुरुआमा। प्रियजन, यही थियो आजको पडकास्ट। हाम्रो पोडकास्टको थिम हजुरहरूलाई थाहा छँदैछ, how to be happy, अर्थात् खुसी कसरी हुने। अब यहाँबाट कसरी हुने भन्ने सोच्नुहुन्छ होला। हामीले यति लामो सङ्घर्ष हेऱ्यौँ आज गुरुआमाको, होइन, मतलब कुन बेला थियो र कुन बेला आइपुग्नु भयो। अनि फेरि उमेर हेरिछ न उहाँको, तर कति एनर्जेटिक, आज पनि पडकास्ट चलाउनुहुन्छ, होइन, मतलब त्यो काम गर्ने सक्रियता आज पनि घटेको छैन। जीवनभर सक्रिय रहिराख्दाखेरि नै पाएको हो उहाँले यो सबै उचाइ, सबै सफलता। त्यसकारण सक्रिय रहिरहनु चाहिँ सफलताको अर्को कडी पनि हो। उहाँ डाक्टर साहबलाई अगाडि नै राखेर, होइन, यति शब्द बोलेँ, सापट्टि मागेरै भन्छु। त्यही भएर यो उहाँको जीवन मात्रै होइन, यो समाजको परिवर्तनको एउटा चित्र पनि हो, यो एउटा पुस्तक पनि हो र एउटा इतिहास पनि हो। त्यही भएर यो हरेक चिज तपाईँहरूका लागि केही न केही उपयोगी हुन्छन् भनेर हामीले पोडकास्ट रेकर्ड गरेका हौँ। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो, यति धैर्यपूर्वक हामीलाई सुनिदिन, तपाईँहरूलाई उत्प्रेरित गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु गुरु आमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु।
सुखिनो भवन्तु।
नमस्कार।
पोडकास्ट बिनु पोखरेलका साथमा।